फ्याफुल्ला। आज मिति 2083 साल साउन 9 गते, तदनुसार 2026 जुलाई 25 तारिख शनिबार। आजको यस मितिमा हुन गइरहेको जाम्याङ कुस्याप आध्यात्मिक दर्शन केन्द्रको तेस्रो वार्षिक साधारण सभा तथा पहिलो अधिवेशनमा उपस्थित हुनुभएका आदरणीय गुरुवर्गहरू, बुद्धिजीवी तथा समाजसेवी, यसै कार्यक्रम हल तथा प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण सहभागिताहरूमा आजको यस कार्यक्रमको सञ्चालक म लोपेन लोप्साङ दोर्जेको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आजको आसन ग्रहण गरिदिन हुन यसै संस्थाका अध्यक्ष श्रद्धेय धर्मगुरु टुल्कु साङ्गे सेडुप तेन्जिन रिम्पोछेज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरी श्रद्धेय टुल्कु दावा नोर्बु रिम्पोछेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गोम्पेलिङ संस्था तामाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। फुर्बा तामाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भक्तपुर बौद्ध दर्शन केन्द्रका अध्यक्ष लोपेन थुप्तेन छुटार लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। को अध्यक्ष लोपेन साङ्गे रुम्बाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन। समाजसेवी हाम्रा परमानन्द शाक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल तामाङ गिल्दुङ सङ्घका पूर्व महासचिव बाबु घिसिङ लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। श्री मणि लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। छोर्तेन टासी तामाङ गुम्बाका उपाध्यक्ष पेमा तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वितरण जोड्न चाहन्छु। मञ्चमा आसीन सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज तथा खाता लगाउन सहयोग गरिदिनु हुन यसै संस्थाका सदस्य सीता लामा, गौरी गुरुङ, सुषमा लामालाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष खेम्पो पेमा दोर्जे स्याङदनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्रिरत्न शरणम्। आज मिति 2083 साल साउन 9 गते अनुसार 2026 जुलाई 25 तारिख आज शनिबारको दिन तेस्रो वार्षिक साधारण सभा तथा पहिलो अधिवेशनको दिन यस समारोहमा उपस्थित सर्वप्रथम सभामुख यसै संस्थाका संस्थापक टुल्कु साङ्गे सेडुप तेन्जिन रिम्पोछेज्यू र त्यसै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय टुल्कु दावा नोर्बुज्यू, भर्खरै उहाँ दक्षिण भारतबाट चाहिँ 3 वर्ष 3 महिना अभ्यास साधना भनौँ कार्यक्रम सम्पन्न गरेर उपस्थित हुनुभएको टुल्कु रिम्पोछेज्यू र यसै गरेर फेसोङ गोम्पेलिङ संस्था पूर्व अध्यक्ष खेन रिम्पोछे कुन्चोक नोर्बुज्यू, यसै गरेर फेसोङ गोम्पेलिङका वर्तमान अध्यक्षज्यू खेन रिम्पोछे फुर्बा थिङज्यू, यसै गरेर अनि भक्तपुर हाम्रो संस्था, यसबाट पाल्नुभएको लामा रिम्पोछे थुप्तान छेदरज्यू र यसै गरेर लोपेन साङ्गे बोधि सेवा समाजबाट चाहिँ अब अध्यक्ष लोपेन साङ्गेज्यू र त्यसै गरेर विभिन्न हामी संस्थाबाट चाहिँ पाल्नुभएको, नेतृत्व गरेर पाल्नुभएको सम्पूर्ण अतिथिगणज्यूहरू र आजको यस पहिलो अधिवेशन समारोहमा पाल्नुभएको गुरुगणहरू र सम्पूर्ण अब यस धार्मिक कार्यक्रम भएको कारणले गर्दाखेरि सम्पूर्ण उपासक उपासिकाज्यूहरू र श्रद्धालु भक्तजनहरू भनेर म सम्बोधन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई चाहिँ यो एउटा धार्मिक कार्यक्रम भएको नाताले गर्दाखेरि यहाँहरू सबैजनालाई चाहिँ एउटा म उपाध्यक्ष खेम्पो पेमा दोर्जेको तर्फबाट र हामी यस संस्थाका तर्फबाट यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु र यहाँहरू सबैजनालाई अभिवादन पनि गर्न चाहन्छु। नमस्ते।
आजको यस कार्यक्रमलाई छुमी दीप प्रज्वलन गरी औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथि बौद्ध धर्मगुरु श्रद्धेय टुल्कु दावा नोर्बु रिम्पोछेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण भक्तजनहरूलाई जोरदार ताली बजाएर साथ दिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथसाथै अष्टमङ्गलको पाठ वाचन गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष खेम्पो एम दोर्जे साम्दोङज्यूलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गाना पनि वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག།
धन्यवाद सम्पूर्णलाई। यस कार्यक्रमका सभापति श्रद्धेय धर्मगुरु टुकु साङ्गे सेड्रुप तेन्जिन रिम्पोछेज्यू, प्रमुख अतिथि धर्मगुरु टुकु धावा नोर्बु रिम्पोछेज्यू, विशिष्ट अतिथि लामा गुरुहरू, कार्य समिति सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू तथा साधारण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार लासो टासी देलेक। तेन्जिन रिम्पोछेज्यूको सहभागितामा संस्थाले कार्यक्रम सम्पन्न गराएको पनि यहाँहरूसमक्ष म जानकारी गराउन चाहन्छु। त्यसै गरी मिति 2082 साल माघ 28 र 29 गतेका दिन संस्थाको वार्षिक कार्यक्रम अन्तर्गत स्वयम्भू स्थित थेक्सुम छोइफेलिङ गुम्बा अर्थात् कमल गुम्बामा 2 दिने वज्रकिलाय गोधन पूजा, ग्रह शान्ति र आयु अभिषेक अर्थात् छेवाङ कार्यक्रम संस्थाको अध्यक्ष श्रद्धेय धर्मगुरु टुकु साङ्गे सेड्रुप तेन्जिन रिम्पोछेज्यूको बाहुलीबाट खेम्पो लोपेनहरू तथा 146 जना भन्दा बढी लामाहरूको सहभागितामा सयौं भक्तजनको साथमा भव्यताका साथ सम्पन्न गरिएको जानकारी पनि यहाँ समक्ष गराउन चाहन्छु। संस्था टुकु आयोजनामा दुईटा संस्थाको आयोजनामा श्रद्धेय धर्मगुरुहरू टुकु द्वय साङ्गे सेड्रुप तेन्जिन रिम्पोछेज्यू र टुकु दावा नोर्बु रिम्पोछेज्यूको ज्यू लगायत खेम्पो लोबेन लामा गुरुहरूको साथमा 180 जना उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूको उपस्थितिमा भव्यताका साथ सम्पन्न भएको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यसै गरी मिति 2083 असार 15 गते सोमबारका दिन संस्थाको वार्षिक कार्यक्रम अन्तर्गतै तेस्रो संस्था स्थापना कालदेखि 3 पटक हामीले गरेको कार्यक्रमहरू अन्तर्गत तेस्रो पृथ्वी शुद्धिकरण दिवस अर्थात् झामलिङ चिसन कार्यक्रम ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित नौधारा पञ्चबुद्ध तीर्थस्थलमा संस्थाको अध्यक्ष श्रद्धेय धर्मगुरु टुकु साङ्गे सेड्रुप रिम्पोछे तेन्जिन रिम्पोछेज्यूको बाहुलीबाट खेम्पो लोपेन लामा गुरुहरूको साथमा उल्लेख्य भक्तजनहरूको उपस्थितिमा हामीले सम्पन्न गरेको जानकारी पनि यहाँ समक्ष गर्न चाहन्छु। हामीले आर्थिक वर्ष 82-83मा गरेका यी कामहरूलाई निरन्तरता दिँदै आगामी दिनमा पनि आर्थिक वर्ष 83-84मा पनि संस्थाले नीति तथा कार्यक्रमहरू नीति तथा वार्षिक नीति तथा कार्यक्रम योजनाहरू प्रस्तुत गर्न गइरहेका छौँ। सम्पूर्ण आगामी कार्यक्रमहरू पनि हामीले योजनाबद्ध तरिकाले पूर्ण रूपमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रम सम्पन्न गर्नका लागि साथ सहयोग गर्नुहुने सम्पूर्णमा विशेष धन्यवाद दिँदै आगामी नीति योजना तथा वार्षिक कार्यक्रमहरू पनि पूर्ण रूपमा सफलता गर्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
तामाङ सोगोदोबा सेवा बुद्धिका
सुरज रुम्बोज्यू, उहाँ श्री निर्मला लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रस्तुत गरिदिनु हुन यसै संस्थाका कोषाध्यक्ष सरस्वती लामा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लोबेन उद्घोषकज्यूलाई। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लासो फ्याफुल्जी, तासी देले सम्पूर्णमा म नमन गर्न चाहन्छु। म यस संस्थाका कोषाध्यक्ष सरस्वती लामाको तर्फबाट हृदयदेखि नै स्वागत तथा नमन गर्न चाहन्छु। र आज यस झ्याम्याङ कुसेक आध्यात्मिक संस्थाका तेस्रो साधारण सभा र पहिलो अधिवेशन कार्यक्रममा हाम्रा श्रद्धेय गुरु र प्रमुख अतिथि, धर्मगुरु र लोबेन खेम्बोला सम्पूर्ण विशेष अतिथि र हाम्रो निमन्त्रणा स्वीकारी पाल्नुहुने सम्पूर्ण अतिथिवर्ग लगायत सम्पूर्ण हाम्रा समूहका आमा, दिदी, बहिनी, दाजुभाइ सम्पूर्णमा म फेरि नै एउटा हृदयदेखिको नमन गर्न चाहन्छु। लासो टासी देले फ्याफुल्ला। र हामीले आएको तेस्रो वर्षमा हामी यो संस्था बामी सर्दैछ, यस्तै साथ सपोर्टको आशा राखेका छौँ। र मैले 82-83को आय व्यय आर्थिक प्रतिवेदन चाहिँ प्रस्तुत गर्न गइरहेको छु। र आगामी दिनहरू पनि सम्पूर्ण गुरुवर्गहरूले, सम्पूर्ण सङ्घ संस्थाहरूले, सम्पूर्ण आमा दिदी बहिनीहरूले, सम्पूर्ण समाजसेवीहरूले हामीलाई आगामी दिनमा यो बामी सर्दै गरेको यो संस्थालाई चाहिँ सहयोग र साथको सपोर्टको आशा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
संस्थाको सदस्य परिचय पत्र वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजीवन सदस्य प्रमाणपत्र तथा संस्थाको सदस्य परिचय पत्र आजका यस सभाका प्रमुख अतिथि, सभाध्यक्ष र प्रमुख अतिथिज्यूबाट वितरण गरिने भएकोले नाम वाचन अनुसार अगाडि पालिदिन हुन हार्दिक अनुरोध गर्दछु। हवस्, सरस्वती, म नाम वाचन गर्दै गर्दा तपाईँहरू लाइनबद्ध आएर पालिदिनु होला। र यसै गरी अब मायाको चिन्ह प्रदान गरिने क्रमलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमको मुख्य केन्द्रबिन्दुको रूपमा उपस्थित हुनुभएका प्रमुख अतिथि तुल्कु दावा नोर्बु रिम्पोछेज्यूलाई सानो मायाको चिन्ह प्रदान गरिदिनु हुन यस सभाका सभाध्यक्ष श्रद्धेय धर्मगुरु टुल्कु साङ्गे सेदुप तेन्जिन रिम्पोछेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि ओम तामाङ सुकुलढुङ्गा सेवा गुठीका सुरज लामा रिम्पोछेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस झ्याम्याङ कुसेक आध्यात्मिक दर्शन केन्द्रका सभापति, सभाध्यक्ष टुल्कु रिम्पोछेज्यू र त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय टुल्कु रिम्पोछेज्यू र लगायत खेम्बो गुरुजीहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशेष अतिथिज्यू, लगायत यहाँ उपस्थित हुनुभएका विशेष अतिथि लामा गुरुज्यूहरू या यहाँ उपस्थित हुनुभएका जति पनि छन् दिदीबहिनी या विभिन्न आमा समूहका हुनुहुन्छन् या मोरम पूजापाठका समूहका पनि हुनुहुन्छ, उहाँहरू सबैजनालाई म ओम तामाङ सुखदुःख सेवा गुठीको अध्यक्ष सुरज लामा दुम्बाको तर्फबाट यहाँहरू सबै सम्पूर्णमा लासो फ्याफुला टसिदेले भन्दछु। यस सर्वप्रथम यस धार्मिक संस्थाबाट सम्झेर निमन्त्रणा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। म धेरै खुसी छु यो धार्मिक संस्थाले धार्मिक कार्यक्रममा उपस्थित हुन पाउँदा र जति पनि अघि जुन क्रियाशील सदस्यहरू र म जुन प्रार्थना गर्नुभएको छ हाम्रो विशेष अतिथिज्यूलाई मायाको चिन्ह उहाँहरू सबैलाई म फेरि बधाई तथा धन्यवाद ज्ञापन दिन चाहन्छु। त्यसै गरी यस धार्मिक विषयवस्तुको कुरा गर्दाखेरि यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णमा अघि हाम्रो जुन मनोज कुमार लामा यस संस्थाका ज्यूले महासचिवले जुन आफ्नो प्रतिवेदन पेश गर्नुहुँदाखेरि मैले सुने, यस धार्मिक संस्थाबाट विभिन्न कार्यहरू गर्नुभएको रहेछ। यो धार्मिक संस्था भएकोले गर्दाखेरि हामी राजनीतिक भन्दा पनि धार्मिक कार्यहरू बढी गर्नुपर्ने मैले बुझिन्छ र गर्नुभएको रहेछ। धेरै सराहनीय कुरा छ। र हाम्रो संस्थाबाट पनि मैले भन्नुपर्दाखेरि जुन हाम्रो हिजोमा हाम्रो अग्रजहरूले संस्था स्थापना गरेको थियो, हिजो गुठी भनेर हाम्रो मरुवा पर्व मात्रै भन्नुहुन्थ्यो। अहिले आजको युगमा आएर हामीले त्यस संस्थालाई धार्मिक, सामाजिक विभिन्न क्रियाकलापहरू गर्ने पक्षमा हामी अग्रसर बढिरहेका छौँ। यो चाहे धार्मिक होस् या विभिन्न सामाजिक कार्यलाई हामी अगाडि बढाउँदै जाँदाखेरि अहिलेसम्म हामी पनि संस्थाबाट विभिन्न धर्मदेशना कार्यक्रम र जुन हामीले सम्पर्क लिपि प्रशिक्षण कार्यक्रम पनि गरिरहेका छौँ। हामीले आफ्नो धर्म, संस्कृति, भाषालाई हामीले कहिले पनि भुल्नु हुँदैन भन्ने मलाई लाग्दछ। त्यसै गरी जुन म धेरै यो धर्म सम्बन्धी त म भन्दा पनि अग्रज गुरुजीहरू हुनुहुन्छ, मलाई धेरै ज्ञान पनि छैन, मलाई यहाँहरूबाट सिक्नुपर्ने एउटा चेला हुँ यहाँहरूको। म धेरै कुरा राख्न चाहन्न। आजको जुन तेस्रो वार्षिक साधारण सभा तथा पहिलो अधिवेशन छ र यहाँहरूको सफलताको शुभकामना गर्न चाहन्छु। र जुन अधिवेशन पनि रहेछ, अधिवेशनमा यहाँ संस्थामा यथावत रहने सदस्यज्यू र नयाँ सदस्य चयन हुने सम्पूर्णलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। यस संस्थाको सफलताको शुभकामना पनि गर्न चाहन्छु भन्दै म यो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
जामयाङ कुस्याप आध्यात्मिक दर्शन केन्द्रको तेस्रो वार्षिक साधारण सभा तथा पहिलो अधिवेशन 2083 कार्यक्रमको सभाध्यक्ष श्रद्धेय गुरु, त्यसै गरी यस कार्यक्रमको केन्द्रबिन्दु प्रमुख अतिथि श्रद्धेय रिम्पोछेज्यू, त्यसै गरी अतिथिमा रहनुहुने सम्पूर्ण श्रद्धेय गुरुवर्ग लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्नुहुने अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण धर्मगुरुहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र यस संस्थाको सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू लगायत उपस्थित सम्पूर्णमा सर्वप्रथम छोर्तेन तासी तामाङ गुम्बाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई लासो फ्याफुल्ला तासी देले तर्फ्याउन चाहन्छु। आज खुसीको दिन, संस्था तेस्रो वर्ष पार गर्न सफल भएको रहेछ। यहाँ हामीले अघि नै यस संस्थाको प्रतिवेदन र आर्थिक प्रतिवेदन सबै हामीले सुनिसक्यौँ। त्यसले साँच्चै हामी धर्मावलम्बी, हामी भनौँ न बुद्धिस्ट, त्यहीमाथि यो तामाङ समुदाय, शेर्पा समुदाय, यो धर्मलाई आस्था राख्ने सबैको लागि गौरवको कुरा पनि हो। किनभने योभन्दा अगाडि हामीले हाम्रो धर्म, हामी जन्मजात बुद्धिस्ट भन्ने मात्रै सुनेका थियौँ। हामीले हाम्रो धर्मलाई चिन्न र त्यसलाई पहिल्याउन सकेका थिएनौँ। आज जुन खालको हाम्रो यो ढ्याङचुङ कुशक आध्यात्मिक दर्शन केन्द्रले अघि नै धेरै कुराहरू स्पष्ट कार्यक्रम सञ्चालनको क्रममा हाम्रो खेम्पोलाले अथवा गुरुजीले धेरै कुराहरू राखिसक्नुभयो। संस्थाले कति भनौँ न प्रशिक्षार्थीहरू उत्पादन गर्न सक्यो वार्षिक रूपमा। त्यसले हामीलाई के दिन्छ भने हाम्रो धर्ममा सबै प्रचार प्रसार र धर्म कसरी अनुसरण गर्ने रहेछ भन्ने कुरा हामीले सिक्न पाउने माध्यम यो संस्थाको माध्यमबाट भएको हुँदा यो संस्थालाई यो छोड्के टासी तामाङ गुम्बाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई सम्झेर फेरि यो कार्यक्रममा छोटो कुरा पनि राख्ने, सेयर गर्ने मौका दिलाउनु भएकोमा संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त अब हामी धेरै कुरा गरेर मात्रै हुने छैन, तसर्थ मैले छोटोमा के भन्न चाहेँ भने आज जुन खालको अधिवेशन हुँदैछ यो अधिवेशन पक्कै एकदम सफल भएको छ, अझ सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो सम्म ल्याउने सम्पूर्ण अहिलेको पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। त्यसै गरी अब बन्न लागेको छ, अब फेरि अधिवेशन भनेको छ, यसमा नयाँ बन्ने कार्य समितिलाई जुन खालको चाहिँ यहाँ आउनुहुन्छ उहाँहरू चुस्त र दुरुस्त यो संस्थालाई अझ सशक्त ढङ्गले अगाडि बढाउन सक्ने खालको कार्य समिति चयन होस् भन्ने शुभकामना पनि व्यक्त गर्दै मैले मेरो आफ्नो भनाइ यही नै अन्त गरेँ। लासो।
आफ्ना के भनाइ राखिदिनु हुन समाजसेवी परमानन्द शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आजको यस ड्यामेङ कुस्याप आध्यात्मिक दर्शन केन्द्रको तेस्रो साधन सभा तथा पहिलो अधिवेशनका अध्यक्षता गरिराख्नुभएका श्रद्धेय टुल्कु रिम्पोछेज्यू, नमन छ यहाँलाई। त्यस्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि टुल्कु रिम्पोछेज्यू नमन छ र मञ्चमा आसीन सबै श्रद्धेय जनहरूमा हार्दिक नमन तथा नमस्कार छ। त्यस्तै यहाँ उपस्थित हुनुभएका सबै लामाहरू आदिहरू हुनुहुन्छ र सबै उपस्थित सबैमा म परमानन्द शाक्य र म एउटा यही नजिकै एउटा धेरै पुरानो विहार छ, चारुमती विहार, त्यसको सदस्यको नाताले त्यस विहारको तर्फबाट पनि यहाँहरूलाई नमस्कार, जोजोलपा टक्राउन चाहन्छु। श्री गणेश जोजोलपा नमस्कार। म आजको यस कार्यक्रमलाई शुभकामना दिन चाहन्छु, किनभने 2-2.5 वर्षमा यो तेस्रो साधन सभा गर्न गइराख्नु भएको छ र एउटा पहिलो अधिवेशन पनि गरिराख्नु भएको छ। यो अधिवेशनबाट छानिने नयाँ कार्य समितिले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो तर्फबाट थोरै मात्रै कुरा राख्न चाहन्छु, किनभने हामी पनि बुद्धिस्ट र वज्रयानै मान्ने, तर हामी बिचमा अलिकति कम्युनिकेसन ग्याप जस्तो लाग्छ, किनभने भाषाले गर्दा। केही वर्ष अगाडिसम्म मैले के भन्न चाहन्थेँ भने हामीले नेवार बुद्धिस्टहरूले मान्ने चाहिँ वज्रयान हो अनि यो हिमाली भेगमा मान्ने चाहिँ महायान हो भन्ने मलाई लाग्थ्यो। तर अहिले बुझ्दै जाँदाखेरि हामी दुवै एउटै वज्रयानकै फलोवरहरू रहेछौँ, प्र्याक्टिसनरहरू रहेछौँ। भाषाले गर्दा मात्र अलिकति हामी टाढा जस्तो भएर रहेछौँ। भनेपछि यो भाषाको ग्यापलाई कम गर्नलाई पनि हामीले यस्ता कार्यक्रमहरू आदान प्रदान गर्नुपर्छ जस्तो लाग्छ एउटा चाहिँ। र अर्को यो एउटा विशिष्ट खालको हिमाली भेगमा, खास गरी नेपाल, तिब्बत र भारतको पनि हिमाली भेगमा एउटा वज्रयान परम्परामा भएको जुन निर्माणकाय परम्परा छ, टुल्कु परम्परा, यो विशिष्ट खालको छ। यसको आफ्नै रुट होला, यसको आफ्नै इतिहास होला, त्यो हामीले अध्ययन गर्नै बाँकी होला। तर मलाई यो के लाग्छ भने यो परम्पराले बुद्धिज्म, खास गरी बुद्ध धर्मको संरक्षण गर्नमा धेरै सहयोग गरिरहेको छ भन्ने मलाई लाग्छ। किनभने जो टुल्कु रिम्पोचेज्यूहरू हुनुहुन्छ उहाँहरू यो विषयमा आफ्नो सांस्कारिक धर्ममा यति अध्ययनशील, यति प्र्याक्टिस गर्ने हुनुहुँदो रहेछ, जसले गर्दा यो भेगमा नै, जस्तो भारतवर्षबाट बुद्ध धर्म हराएर जाँदा पनि हिमाली भेगमा, नेपालमा र हाम्रो हिमाल र तिब्बती भेगमा त्यही बुद्धिज्म रहिरहनु, अहिलेसम्म जीवित रहिरहनु, निरन्तर त्यो पनि अटुट रूपमा रहिरहनुको पछाडि यही खालको परम्पराहरू जुन चलेको छ, त्यसको एउटा पक्कै पनि ठुलो हात रहन्छ हुन्छ भन्ने मलाई लाग्छ। र श्रद्धेय गुरुजीको एउटा कृपा रहेर यो क्षेत्रमा यसको अझ बढी यसको व्यापकता पाओस् भन्ने म कामना गर्न चाहन्छु र यसको लागि यो संस्थालाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो सानो भनाइ राख्छु। धन्यवाद।
धन्यवाद। आफ्ना केही भनाइ राखिदिनु हुन नेपाल तामाङ घेदुङ सङ्घ पूर्व महासचिव बाबु कृष्ण लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। झामे कुसाप आध्यात्मिक दर्शन केन्द्रको संस्थापक अध्यक्ष तथा आजको यस तेस्रो साधारण सभा तथा पहिलो अधिवेशनको सभापति श्रद्धेय गुरु टुल्कु साङ्गे रिम्पोचेज्यू र आजको प्रमुख अतिथि टुल्कु रिम्पोचेज्यू, व्यासमा आसीन खेम्पो गुरुहरू, धर्मगुरु र अतिथिगण, हलमा उपस्थित धर्मगुरुहरू र यस संस्थाका आजीवन सदस्य, उपासक उपासिका सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट र म नेपाल तामाङ धुरुङको तर्फबाट पनि यहाँहरूलाई हार्दिक फ्याफुल्ला टासिदेरे भन्दछु। हार्दिक टासिदेरे। आज यो ऐतिहासिक दिनको रूपमा मैले बुझेको छु र यहाँले सम्झेर निम्ताउनु भयो, यसको लागि म आफू पनि अत्यन्तै खुसी भएको छु र केही कुराहरू राख्न चाहन्छु। यस संस्थाको तेस्रो वार्षिक साधारण सभा र यो पहिलो अधिवेशनमा यस संस्थाका महासचिवबाट प्रस्तुत प्रतिवेदन र आर्थिक प्रतिवेदनहरू हामीले सुनेका छौँ र सुनिसक्यौँ र केही गतिविधिहरू भइरहेको रहेछ भन्ने खालको हामीलाई सम्पूर्ण रूपमा जानकारी भयो। तर अझै यस संस्थाले आज पहिलो अधिवेशन हुँदाखेरि केही गर्नु पर्थ्यो कि भन्ने मलाई सम्झना र उपस्थित महानुभावहरू, धर्मगुरुहरू, आज टुल्कु साङ्गे रिम्पोचेको हामीले जुन महत्त्वपूर्ण एउटा उपस्थिति र हामी बिचमा धर्मगुरुको रूपमा उहाँ कसरी आउनु भएको छ, त्यो उहाँको भूमिका र उहाँको उपस्थिति हामी बौद्ध धर्मावलम्बी र सम्पूर्ण नेपाली समुदायको लागि यो हामीले बिर्सन नहुने व्यक्तित्व हुनुहुन्छ र उहाँको विगत पूर्व जन्मका कुराहरू र योगदानहरूले पनि मलाई चाहिँ बौद्धमा त धेरै उहाँको चाहिँ उपासकहरू हुनुहुन्छ, त्यस्तो नाता हुनुहुन्छ।
र त्यस्तो व्यक्ति आज हामीले धर्मगुरुको रूपमा पाइरहेका छौँ। र यो बेला मैले सम्झिँदाखेरि आज एकजना महत्त्वपूर्ण व्यक्तिको म नाम लिन चाहन्छु। यहाँहरू कतिले सुन्नु भएको छैन होला, कतिले देख्नु पनि भएको छैन। जुन बेला टुल्कु रिम्पोछेले हाम्रो समाज र हाम्रो बिचमा उहाँको घर परिवारमा बोलिरहनु भएको थियो, त्यो कुरा कसैले विश्वास गरिरहनु भएको थियो, कसैले बुझेकै थिएन। तामाङको घरमा पनि टुल्कु आउँछ भन्ने जस्ता कुराहरू पनि उठिरहेको थियो। तर जुन बेला नेपालको एउटा व्यक्तित्व उहाँलाई दर्शन गर्न आउनुभयो र उहाँले भन्नुभयो म चिन्छु भन्नुभयो, त्यो मलाई चिन्नुहुन्छ भनेर सोध्ने व्यक्ति आज मैले यहाँ सम्मानित हुनुपर्थ्यो भन्ने मलाई लागिरहेको छ। त्यो व्यक्ति जुन बेला उहाँले चिन्दाखेरि मकवानपुर जिल्लाको सभापति हुनुहुन्थ्यो र तामाङ समाजबाट पहिलो पटक मन्त्रीको नेतृत्व गरेर तत्कालीन सरकारको मन्त्री बन्नु भएको थियो तिलकबहादुर नेगी। जब तिलकबहादुर नेगीलाई उहाँले तपाईँ सभापति तिलकबहादुर नेगी भनेर त्यो बालकपन थियो क्या हाम्रो रिम्पोछेको, त्यो बोल्नु भए पछाडि अनि तिलकबहादुर नेगीले टोपी खोलेर आएर उहाँलाई दर्शन गर्नु र उहाँलाई आज यो ठाउँमा पुर्याउने एउटा खुर्किलोको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको। तर आज उहाँ हामीलाई चिन्नु नसक्ने, देख्नुहुन्छ हाँस्नुहुन्छ तर बोल्नु नसक्ने त्यो अवस्थामा हुनुहुन्छ तिलकबहादुर नेगी। म भन्छु रिम्पोछेज्यूको यो संस्थाले उहाँलाई घरमै गएर भेट्नुहोस्, त्यो हाम्रो योगदानको हामीले कदर सम्मान गर्नुपर्छ र उहाँलाई सम्मान गर्नुहोस् यो संस्थाले, जसको कारणले जडल रिम्पोछेलाई हामीले भेट्न पायौँ। अनि अर्को व्यक्ति हुनुहुन्छ ड्राइभर, ड्राइभरको काम गर्नुभयो त्यो बेला आफ्नो गाडी हाँकेर कान्छाराम तामाङ यहाँ हुनुपर्थ्यो, आज तपाईँहरूले बोलाउनु भएन। कान्छाराम तामाङ एउटा ठेकापट्टा गर्नुहुन्थ्यो त्यो बेला, अहिले त मन्त्री पनि बन्नुभयो उहाँ, तर उहाँले आफ्नो गाडीमा रिम्पोछेलाई अगाडि राखेर कहाँ कहाँ पुर्याउनु भयो। र पछि रिम्पोछेले जब आफ्नो परिवार चिनिसके पछाडि उहाँको पूर्व जीवन सङ्गिनी आनी लामा सेती मम्मीसँग हामी धेरै ठाउँ हिँड्यौँ। आज उहाँको छोरी सरस्वतीले अहिले तपाईँहरूलाई आर्थिक प्रतिवेदन सुनाउनु भयो। उहाँको छोरी पूर्व जन्मको यो कुराहरू तपाईँहरू धेरैलाई थाहा छैन। त्यसकारणले यस्तो बेला यो संस्था पनि उहाँकै पहलमा यो बन्यो। जुन बेला रिम्पोछे गोल्डेन टेम्पल उहाँ महेश्वरमा अध्ययन गरिरहनु भएको थियो, उहाँ लसुम धसुम पुरा गरेर आइसके पछाडि मात्रै यो संस्था चाहिँ निर्माण भयो। योभन्दा अगाडि पनि निर्माण हुनुको लागि धेरै प्रयत्नहरू भएको थिए। र यहाँ मैले देखिरहेको छु केही लामाहरू हुनुहुन्छ, लामा गुरुहरू उहाँको साथमा डोर्याएर उहाँलाई काखमा बोकेर हिँड्नुहुन्थ्यो त्यो बेला। त्यस्ता गुरुहरूको म आज, त्यस्ता व्यक्तिहरूको म आज यो समयमा यो क्षणमा चाहिँ म स्मरण गर्न चाहन्छु र म उहाँहरूलाई, म आदरणीय तिलकबहादुर नेगीज्यूलाई म व्यक्तिगत तर्फबाट उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु र यो पनि मैले स्मरण गराउन चाहेँ यहाँ। र यति बेला यो हामी बौद्ध धर्मावलम्बीमा पनि अहिले बौद्ध धर्म संसारभरि फैलिएको छ। धेरै चर्चहरू गुम्बा बनाएका छन्। केही देशहरूमा यस्तो भयो कि त्यो चर्च भन्ने नै छैन, यस्तो भइसकेको छ। कसको कारण भन्दा यही लुम्बिनीमा जन्मेको शाक्यमुनि बुद्धको कारणले हो। आज संसार बौद्धमय भएर गएको छ। तर सँगसँगै तपाईँहरू यहाँ भन्नुहुन्छ नि, तपाईँहरूको धर्मले पनि भार्जे लागेको भन्छ है, केही दोषहरू छन्, हामीलाई दोषहरू लगाउने मान्छेहरू पनि छन् र त्यो समाजबाट जोगिनुपर्छ।
हाम्रो धर्म त्यस्ता समाजबाट जोगिनुपर्छ। र नेपालमा अहिले यस्तो संस्था र नेपालका बौद्ध धर्मावलम्बीहरूमा पनि म प्रश्नै भन्न चाहन्छु, तामाङ समुदाय, शेर्पा समुदाय र हिमाली समुदायहरू बहुत जोगिएर काम गर्नुपर्ने भएको छ। आफ्नै धर्म मान्नुलाई पनि जोगिनुपर्ने अवस्था छ। यो कुरा पनि यो संस्थाले गम्भीरताका साथ लिनु जरुरी छ। हामीले दर्शन गऱ्यौँ, रिम्पोछेलाई भेट्यौँ, उहाँको हातबाट हामीले प्रमाणपत्र ग्रहण गऱ्यौँ, सदस्यता बन्यौँ, यतिले मात्रै पुग्दैन। यहाँ धेरै योगदानको आदर हामीले सम्मान गर्नु जरुरी छ। त्यस कारणले मैले यी कुराहरू चाहिँ यहाँलाई सम्झाएँ र हाम्रो धर्म हाम्रै लागि चुनौती बन्दैछ। यो कुरा गहिरो ढङ्गले यो संस्थाले पनि बुझ्नु जरुरी छ। यो बुझिएन भने भोलि हाम्रो संस्था पनि कहाँनिर अप्ठ्यारोमा पर्न सक्छ। त्यो कुराहरूलाई सचेततापूर्वक बुझ्न म जरुरी गर्दछु। र यो कार्य समितिले अहिले जतिसम्म यहाँ अहिले तेस्रो वार्षिक उत्सव मनाउने मौका पाइयो र यो प्रथम अधिवेशनमा आइयो, यहाँसम्म आउँदाखेरि तपाईँहरूको योगदानको म व्यक्तिगत रूपमा कदर सम्मान गर्न चाहन्छु। र आउने अब आज अधिवेशन रहेछ, आज नयाँ कार्य समिति बन्ने होला, मलाई लाग्छ पुरानो समितिमा रहेका कोही पनि नहटाउनुहोस्। यसमा उहाँहरूको 3 वर्ष लगानी भइसकेको छ, तर अब को को थप्नुपर्ने हो थपेर जानुहोस्। उहाँहरूको योगदानको अब आवश्यकता छ, महत्त्वपूर्ण व्यक्तिहरूको अझै आवश्यकता छ र कैयौँ व्यक्तिहरू सल्लाहकारमा राख्नुहोस्। सल्लाहकारको जरुरी छ, संरक्षकको जरुरी छ। यहाँ रिम्पोछे मात्रै एउटा सिङ्गो व्यक्तिलाई अगाडि सारेर तपाईँहरू अगाडि जाँदाखेरि संस्था अगाडि जान सक्दैन। त्यस कारणले यो कुराहरू राख्दै म यो ऐतिहासिक आज पहिलो अधिवेशन हो, यो अधिवेशन भव्य र सभ्यताका साथ सफल होस् भन्दै यहाँ बोल्ने मौका दिनुभयो, यसको लागि आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला।
जुन टुकुर रिम्पोछे बाल्यकालको अवस्थामा उहाँलाई डोहोऱ्याउनु हुने एउटा हाम्रो मुख्य एउटा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ अहिले उहाँले भन्नुभयो किनकि उहाँ अशक्त हुनुहुन्छ। हामीले पनि बारम्बार उहाँलाई एकदम सम्झना र मायाको एकदम हामीले उ गरिरहेका छौँ, किनकि अब उहाँले अहिले यो घडीमा पुगेछ कि उहाँको किनकि अलि देख्न चिन्ह अलिक अलिक गाह्रो भइरहेको छ। त्यही कारण उहाँलाई हामीले निमन्त्रण गरेको छ, त्यसको लागि क्षमा प्रार्थी। र यो संस्थालाई अनि भावी दिनहरूमा कसरी गर्ने अघि उहाँले उदाहरण राख्नुभएको चाहिँ, किनकि सबैजना मिलेर नै हामीले यो आजीवन सदस्यको प्रमाणपत्र लिएर मात्र र परिचय पत्र मात्र लिएर मात्र काम हुँदैन। त्यसैले यो संस्थालाई कसरी बढाउने, कसरी डोर्याउने र कुनै पनि हालतमा पनि यो संस्थालाई चाहिँ हामीले उथल पुथल हुन नदिनुको लागि उहाँले राम्रो सन्देश छोडेर हामीले जानुभयो। यो सबैजना हाम्रो कार्य समितिको तर्फबाट म आफै उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मन्तव्य क्रमलाई फेरि जोड्न चाहे। मन्तव्य क्रममा आफ्ना केही भनाइराखिदिनु हुन यस कार्यक्रमका विशेष अतिथि बौद्ध ज्ञान गुठी कार्यक्रम गुठीका कार्यकारी सदस्य निर्मला लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्ष शेर्पा अतिथि र उपस्थित सम्पूर्ण महानुभावमा मेरो लासो फ्याफुल्ला। यस संस्थाको बारेमा म धेरै जानकार त छैन, अनि त्यसैले मैले धेरै कुराहरू राख्न के अरे सक्दिनँ होला सायद है। अनि एउटै कुरा मलाई भन्नु मन लागेको चाहिँ हाम्रो चाहिँ जस्तो धर्म, हामीले धर्मलाई मान्ने भन्दा पनि हाम्रो बौद्ध धर्मलाई मान्ने भन्दा पनि भगवान् बुद्धले देखाउनु भएको बाटोमा चाहिँ हामी सधैँ त्यो बाटोमा हिँड्ने कोसिस गरौँ। धर्म मान्नु सँगै अझ बाटो, त्यो बाटो पछ्याउन धेरै कष्टै छ जस्तो लाग्छ, जुन बाटो चाहिँ हाम्रो मुक्तिको मार्ग हो र हाम्रो मुक्तिको बौद्ध धर्म भगवान् बुद्धले देखाउनु भएको बाटो हाम्रो लागि हाम्रो एउटा मुक्तिको मार्ग हो, जसलाई चाहिँ पछ्याउन गाह्रो छ, कष्ट छ, तर त्यो कष्टबाटै हामी मुक्त हुने भन्ने कुरा चाहिँ मलाई लाग्छ। र त्यसो भन्दै गर्दाखेरि एउटा कुरा भन्नै मन लागेको कुरा चाहिँ यसरी अब धर्मको बारेमा हामीले छलफल गरिरहँदा त्यसलाई चाहिँ अझ विस्तार, त्यसलाई चाहिँ एउटा प्रशिक्षण दिइरहँदा यस्ता कार्यक्रमहरू चाहिँ राखिरहँदाखेरि चाहिँ मलाई हाम्रो जातिको, म चाहिँ तामाङ समुदायबाट भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जातिमा चाहिँ अझै पनि धर्मको लागि चाहिँ हाम्रो बुद्ध धर्म हामी बुद्धिस्ट हौँ, तर बुद्ध धर्मलाई पछ्याउने कुरामा चाहिँ हामी अझै पनि अलमल छौँ। त्यसैले त्यस्तो अलमल चाहिँ त्यो अलमल हुने बाटो, त्यो अलमल भइरहेको कुरालाई चाहिँ हाम्रो यस्ता खालका कार्यक्रमहरूले चाहिँ हामी तामाङ समुदायलाई पनि अझ क्लियर बनाएर लैजान्छ। अझ हामीले राम्रोसँग बुझेर हामीले चाहिँ कसरी हामीले हाम्रो धर्मलाई पछ्याउनु पर्ने रहेछ, कसरी हामीले यो हाम्रो संस्कारलाई अगाडि बढाउनु पर्ने रहेछ भन्ने कुराको ज्ञान हुन्छ होला भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि चाहिँ धर्म भनेको सबैको आफ्नो हुन्छ। हामी अर्काको धर्मलाई घृणा गर्दैनौँ, अर्काको धर्मलाई हामीले त्यो गर्दैनौँ, तर आफ्नो आफ्नो बाटो पनि हामी हिँड्न जान्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसैले त्यो आफ्नो बाटो हिँड्ने, आफ्नो धर्म फलो गर्ने, म बुद्धिस्ट हो भनेर भनिरहँदाखेरि हामी हाम्रो बाटोमा हिँडिरहँदा हामीले गर्नुपर्ने हाम्रो जीवनको र हाम्रो हरेक दिनको संस्कारहरू, कर्महरू चाहिँ यस्ता कार्यक्रमहरूले गर्दा चाहिँ अझै स्पष्ट हुँदै जान्छ, अझै हामी स्पष्ट हुन्छौँ भन्ने कुरा मलाई लाग्दछ। र एउटै कुरा भनेको चाहिँ बुद्धको चाहिँ भगवान् बुद्धले दिनुभएको बाटो चाहिँ हामीहरूको एकदम त्यो मुक्तिको मार्ग हो, जसलाई बुझ्न सक्छौँ भने त्यो धेरै टाढा हामी जानै पर्दैन। सबैभन्दा उहाँको मार्गलाई हामीले बुझ्न सकौँ र अघि बढ्न सकौँ र हामी मुक्तिको मार्ग मुक्ति हुन सकौँ। यसो भन्दै म अर्को कुरा राख्न चाहन्छु। हामीले चाहिँ भर्खरै बौद्ध तथा जस्तो हामीहरूको बौद्ध घ्याङगुठी चाहिँ चिनिया लामा को अधीनमा सबै काम कार्य भइरहेकोमा चाहिँ हालै आएर बौद्ध तथा मेलाम्ची घ्याङगुठी व्यवस्थापन समिति भनेर अहिले नयाँ व्यवस्थापन समिति भर्खरै आएको र स्थापित भएको छ। र यहाँबाट म भन्न चाहन्छु कि अब बौद्ध हाम्रो छोर्तेसँग सम्बन्धित हरेक कार्य क्रियाकलापहरू, हाम्रो धार्मिक क्रियाकलापको लागि चाहिँ यहाँहरूले बौद्ध व्यवस्थापन समितिको कार्यालयमा सम्पर्क राख्न सक्नुहुनेछ। जुन चाहिँ व्यवस्थापन समितिले चाहिँ बौद्धको चाहिँ के कसरी हुन्छ संरक्षण गर्दै यहाँको राम्रो पक्षलाई अँगाल्दै र नराम्रो पक्षलाई हामी कन्ट्रोल गर्दै हामीले त्यसलाई हटाउँदै जाने एउटा जिम्मेवारी लिएर हामी यो व्यवस्थापन समितिमा आएका छौँ। र यसमा तपाईँहरूले चाहिँ अझ थप सहयोग पनि गर्न सक्नुहुनेछ। र यसो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रा विशेष अतिथि बौद्ध ज्ञान गुठी कार्यकारी सदस्य निर्मला लामाज्यूलाई। अनि म फेरि पनि हाम्रो अतिथिलाई आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण क्रममा बौद्ध नयाँ बस्ती स्थित हाम्रा श्याम लामा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनुहोस् है। उहाँ कार्यक्रममा आफ्नो केही भनाइ राखिदिनु हुन आजको यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रा यस बौद्ध नयाँ बस्तीमा रहेका हामी दक्षिण भारत मैसुरबाट अध्ययन गरेर पाल्नुभएका हाम्रा श्रद्धेय छेउम्बो रिम्पोछे, खेन रिम्पोछे, लोहेन रिम्पोछे, लामा रिम्पोछेज्यूहरूबाट एउटा हामीले संस्था स्थापना गरेको थियो। त्यो संस्थाका अध्यक्ष श्रद्धेय खेम्पो फुलो तामाङज्यूलाई आफ्नो मन्तव्य र केही भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लोबेन लोप्साङजीलाई। आजको यस जामयाङ कुशक आध्यात्मिक दर्शन केन्द्रको तेस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशनका सभा अध्यक्ष श्रद्धेय धर्म ज्यू, त्यसै गरी प्रमुख अतिथि श्रद्धेय धर्मगुरु टुकु दावा रिम्पोछेज्यू, विशेष अतिथि टुकु कोचेन लोबेनज्यू तथा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि भएर आउनुभएको लोबेनज्यूहरू, लामा गुरुज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको आदरणीय आमा बुबा दिदीबहिनी, सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा मेरो व्यक्तिगत र थोइसम गोमरिङ संस्था मुहावतको सम्पूर्ण संस्थाबाट यहाँहरू सम्पूर्णलाई लासो प्यापुला नमस्कार। एकदमै खुसी लाग्यो, किनभने अब तेस्रो वर्षमा पहिलो टेकेको छ संस्था। यो अवधिमा मैले धेरै जानकारीहरू पाएर म पनि अवगत भएर सँगसँगै हिँडेँ। यहाँसम्म जुन एउटा यहाँहरूले जुन एउटा गर्नुभएको कार्यप्रति एकदमै आभारी व्यक्त गर्न चाहन्छु र हामी बुद्धिज्मबाट एकदमै अनुमोदन जेसु हिरन गर्न चाहन्छु। हुन त म अलिकति उता हामी गुम्बामा पढेर झनै 12 वर्ष अगाडि हामीले एउटा थोइसम गोमरिङबाट संस्था खडा गरेको थियो। त्यतिखेरसम्म चाहिँ के थियो भन्दाखेरि खेम्बो भनेको के हो, लोबेन भनेको के हो भनेर सबैले सोध्थ्यो। त्यो आजबाट 12 वर्ष अब अगाडि हामी फर्केर हेऱ्यो भने त्यो अवस्थामा थियो, खेम्बो भनेको के हो, लोबेन भनेको के हो थाहै थिएन। अहिले आउँदाखेरि सबैको मनमा यो ताहाको यो गुरु रहेछ, यो ग्रहको यो गुरु रहेछ, यो रहेछ भनेर सबैजनाले थाहा पाउनुभयो। यो के रहेछ भन्दाखेरि एउटा हाम्रो उपलब्धि पनि हो। विभिन्न सङ्घ संस्थाहरूले एउटा धर्मदेशनाहरू, ठाउँ ठाउँमा प्रवचनहरू त्यो दिएको एउटा उपलब्धि पनि जस्तो लाग्छ। अनि अर्को कुरा योपालि धेरै देखेँ, हामी साखा दावामा फर्केर हेर्दाखेरि म पनि बौद्धमा कोरामा आएको थियो, खुट्टा टेक्ने ठाउँ छैन रहेछ। त्यहाँ म उभिँदा उभिँदै एक कुरा पार्थ्यो पेलेरै। त्यो हुँदाखेरि चाहिँ हामी धार्मिक हिसाबले धेरै माथि गएको हो कि, धेरैले बुझेको हो कि जस्तो एउटा अनुभव पनि पाएँ। अनि अर्को स्वयम्भूमा बेलुका जाँदाखेरि सानो बच्चाहरू छ्याक गरेर छ्याक क्यान्सर गरिरहेको रहेछ सबै बच्चादेखि लिएर सबैजना। त्यो हुँदाखेरि चाहिँ अब अलिकति धार्मिक हिसाबमा अलिकति यो सङ्घ संस्था अहिले धेरै सङ्घ संस्थाहरू जन्म भएको छ। त्यो सङ्घ संस्थाहरूले जुन एउटा प्रोग्रामहरू धेरै गरिरहनु भएको छ, त्यो त्यसै कारणले गर्दाखेरि अलिकति हाम्रो समाजमा अलिकति बुझेको हो कि जस्तो एउटा राम्रो खुसी लाग्यो मलाई। त्यो सँगसँगै अब हामीले अब त्यति त राम्रो भयो, अझै हामीले धेरै गर्नुपर्ने अझै देखिन्छ। किनभने अब धर्म परिवर्तन भइरहेको छ अहिले धेरै ठाउँमा। किनभने अब हाम्रो बुद्धिस्ट धर्म महँगो भयो, अर्को धर्म सस्तो छ भनेर विभिन्न कुराहरू पनि आइरहेको छ। त्यो हाम्रो एउटा चुनौती पनि हो। अनि अर्को कुरा चाहिँ अब विभिन्न किसिमको बुद्ध धर्मको पनि शिक्षा आदि, त्यहाँदेखि अर्को पनि अति लिएको शिक्षा दिएको भए त धार्मिक प्रवचन दिएर अलिकति भड्काएको समाजलाई पनि अलिकति प्रभाव भएको देखिन्छ। किनभने प्रष्टै छ, योभन्दा धेरै वर्ष अगाडि हाम्रो बाउबाजेहरूले त्यतिखेर घेवा गर्दा कसरी गर्थ्यो, 3 दिनसम्म गर्थ्यो। अब नुन तेल बार्ने, कपाल खौरिने होइन, त्यहाँदेखि के के बार्ने चिजहरू थियो नि। त्यो त बुद्धिस्ट धर्मलाई, हाम्रो धर्मलाई अलिकति अर्कोले थिचेर प्रभाव पारेर त्यसमा हामीले पेल्दै मिश्रिँदै आएको थियो। त्यही भएर चाहिँ अहिले हामी त्यो अवस्थामा छैन। किनभने अब गुरुहरू ठाउँ ठाउँमा नजिक आफ्नो गुरुहरू आफ्नै नजिक गुरुहरू छ, त्यहाँदेखि यथार्थ कुराहरू के रहेछ भनेर हामीले पढाउँदै गर्दाखेरि चाहिँ प्रष्ट रूपमा चाहिँ अब त्यो बेला र अहिलेको बेलामा हामी अलिकति परिवर्तनमा आएको छौँ, परिवर्तन भएको छौँ र हामी सबै मिलेर त्यसलाई यथार्थ कुरा के रहेछ त्यसलाई परिवर्तन गर्नुपर्ने देखिन्छ। किनभने हामीले यति सही मार्गलाई परिवर्तन गरेर सही धर्म हिसाबमा हामीले अहिले जोडेन भने पछि आउने पुस्ताहरूलाई अलिकति गाह्रो हुन्छ होला। किनभने हामीलाई पनि अलिकति गाह्रो भएको थियो। किनभने हामीभन्दा पहिला अगाडि पढ्ने खेम्पो लोबेनहरू अलिकति कम नै थियो।
त्यही भएर चाहिँ अलिकति हामीलाई पनि बाटोमा हिँड्नलाई गाह्रो भयो। तर अहिले आएर चाहिँ हामीले अलिकति त्यो बाटोलाई चाहिँ अलिकति क्लियरिङ गर्दै लगेको छ। तर त्यो क्लियरिङ गर्ने क्रममा अलिकति हामी लामो कुराहरूलाई पनि अलिकति आरोप चाहिँ आउँछ। पहिला त यस्तै चल्ती थियो, अहिले यो गुम्बामा पढेर आएर यो सबै बिगार्यो भन्नेहरू पनि आउँछ। तर पनि हामी यथार्थ कुरो के रहेछ, बुद्धले दिएको शिक्षा के रहेछ, त्यो सही मार्गलाई चाहिँ हामी अप्नाएर अगाडि बढ्यो भने अवश्य पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो पनि एउटा हो। अनि अर्को कुरा चाहिँ हामी अब अहिले टुकु रिम्पोछे दुईजना हुनुहुन्छ, एकदमै अब धेरै समाज छ हाम्रो पछाडि, अगाडि रिम्पोछे दुई पक्क छ, पछाडि हाम्रो समाज धेरै छ। त्यो समाजलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरो पनि हामीले एकदमै ठुलो सोच्नुपर्ने देखिन्छ। अब पक्कै रिम्पोछे दुई त अगाडि हुन्छ, हामी पछाडि पिलर जस्तो हामी उभिन्छौँ। उभिएर चाहिँ अब कहाँ जानुपर्ने हो, कुन ठाउँमा जानुपर्ने हो, अब जस्तै म अब त सङ्घ संस्था धेरै छ, के गर्नुपर्ने हो त्यो तपाईँहरूले जानकारी दिनुहोस्, त्यसमा हामी तयार छौँ। अब धार्मिक कार्यक्रम अब गाउँठाउँमा हामी यति सहर मात्रै केन्द्रित रहेर नहुने रहेछ, किनभने गाउँठाउँमा जाँदाखेरि अर्कै शिक्षा पाउँदो रहेछ हामीलाई। किनभने हामी सहर त केन्द्रित छ त, यहाँ त धेरै धर्मगुरुहरू पाउँछ, रिम्पोछेहरू यहीँ हुनुहुन्छ, सबै वाङलुङहरू यहीँ हुनुहुन्छ पाउँछ। तर हामी यहाँबाट कतै गाउँमा निस्केर कुनै ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँको अवस्था अर्कै हुँदछ। अब सबै कुरा अर्कै। कति ठाउँमा म पोहोर एक ठाउँमा जाँदाखेरि त्यो मरौ परेको थियो, मरौमा जाँदाखेरि त्यहाँ उहाँहरूले जे जे भनेको त्यो त्यो गर्नुपर्ने अवस्था आयो मलाई नै, नत्र त नहुने रहेछ। उहाँहरूले यो गर भने त्यो गर्नुपर्ने, त्यो गर, किन भन्दाखेरि चाहिँ उहाँहरूले बुझेकै छैन रहेछ, अलिकति गाह्रो। त्यो त त्यो ठाउँको नाम चाहिँ म भन्दिनँ। त्यस्तो अवस्थाहरू रहेछ गाउँठाउँमा। त्यही भएर चाहिँ हामीले जति सक्दो अब हामी यो केन्द्रमा बौद्ध आसपासमा धेरै सङ्घ संस्थाहरू छ यो काठमाडौँ आसपासमा, तर हामी धेरै सङ्घ संस्थाहरू हामी सबै एक ठाउँमा मिलेर कुनै प्रोग्रामहरू हामी एक ठाउँ पनि गरौँ। यहाँ छोटेन दाजु तामाङ गुम्बा हुनुहुन्छ, यहाँ सुकुथुक्रा ओम सुकुथुक्रा गुठी यहीँ छ, त्यहाँदेखि घ्याङ गुठी यहाँ छ, बौद्धनाथ क्षेत्रका सबै सङ्घ संस्थाहरू यहीँ छ। हामी कुनै प्रोग्राम कार्यक्रमहरू चाहिँ हामी एक ठाउँ गएर ठुलो कार्यक्रम गरौँ न कतै, त्यो हुँदाखेरि चाहिँ अब सबैलाई एक ठाउँमा हामी ल्याउन सक्छ कि जस्तो लाग्छ। नत्र हामी फेरि कार्यक्रम जुधेर बस्छ, यता पनि जुझ्छ उता पनि जुझ्छ, हुँदाखेरि चाहिँ आफ्नै मान्छेहरू पर्ने रहेछ, फेरि ठोक्दो रहेछ। किनभने यता गर्दा फेरि उतै पनि जाने कि, फेरि यता जाने कि, फेरि यताले के भन्ला कि भन्ने त्यो सदस्यहरू पनि एउटा दोधारमा हुँदछ क्या। के गरौँ अब, यता जाउँ भने फेरि उता रिसाउँछ कि, उता जाउँ भने यता रिसाउँछ कि भन्ने हुँदो रहेछ। त्यो नआउनको लागि चाहिँ हामी एक ठाउँमा उभिएर सबै सङ्घ संस्थाहरू जति छ होइन, सबै एक ठाउँ उभिएर अब टुकु रिम्पोछेकै एउटा प्रतिनिधित्वमा हामी एउटा प्रोग्राम चाहिँ ठुलो गराउनु, एउटा के प्रोग्राम गराउन भन्ने चाहिँ मेरो कन्सेप्ट पनि त्यो आयो। र हाम्रो संस्था पनि वैशाख कम्युनिटी संस्था पनि त्यसमा एकदमै हामी रेडी तयार छु जे गर्न पनि भन्न चाहन्छु। अनि त्यो सँगसँगै हामी अब तपाईँहरूले कति धेरै धर्म अभ्यास गर्नुभएको छ होइन, आमाहरूले छोइ पढ्नु भएको छ। त्यो छोइ पढेपछि चाहिँ आफ्नो घर परिवार आफन्त नातेदारहरू हुन्छन्, सबैलाई चाहिँ बिस्तारै बिस्तारै वाङमा ल्याउने, त्यहाँदेखि लुङमा ल्याउने, धार्मिक प्रवचनहरूमा ल्याउने, त्यो ल्याउँ भने एकाएक बिस्तारै बिस्तारै उहाँहरू पनि परिवर्तन हुने रहेछ। तर एउटा घर परिवारमा 4-5 जना छोराछोरी छ, एकजना चाहिँ धर्ममा लागिरहेको छ, चारजना चाहिँ लागेको छैन भने त्यो लागेकोलाई उल्टै आरोप गर्न रहेछ है। तपाईँले गुम्बामा गएर के पायो, त्यहाँ गएर के पाउँछ दिनभरि भन्ने आरोपहरू त्यो नआउने भने आउँदो रहेछ। त्यही भएर चाहिँ त्यसमा चाहिँ तपाईँहरूले पनि बिस्तार बिस्तारै, हुन त हाम्रो बौद्ध धर्ममा चाहिँ त्यसरी फकाउने त्यो गर्ने खासै छैन, तर यो परिस्थितिले गर्दा कहिले कहिले त फकाउनु पनि पर्ने रहेछ है, परिस्थिति अनुसार चाहिँ हामीले काम गर्नुपर्ने। त्यही भएर चाहिँ बिस्तार बिस्तारै उहाँहरूलाई पनि दोहोऱ्याउनु भयो भने अवश्य पनि सबैजनालाई चाहिँ राम्रो हुन्छ। अब तपाईँहरूलाई पनि त्यो नराम्रो आरोपहरू आउँदैन। नत्र त कतिपय चाहिँ अब चोय गर्न जान्छन्, चोइडम बोकेर ए उतै बस भन्नेहरू पनि आउँदछ। त्यो हुँदाखेरि त्यो नहुनको लागि चाहिँ आफ्नो घर परिवार आफन्तलाई पनि एक ठाउँमा धार्मिक कार्यक्रममा अब सधैँ हुँदैन, कहिले कहिले धार्मिक कार्यक्रम हुँदाखेरि चाहिँ एक ठाउँमा उभ्याएर उहाँहरूलाई पनि वाङलुङ दिने, तब्जे गर्ने होइन, शरण गमनको सिल लिन लाउने, कहिले कहिले वाङ प्रोग्रामहरू पनि त्यसरी डोर्याउने, त्यस्तो भयो भने अवश्य पनि उहाँ पनि एक दिन एक दिन परिवर्तन हुने रहेछ। त्यसरी नै परिवर्तनमा अगाडि जाने हो। अनि अर्को कुरा अब यदि धेरै जिल्लाको यहाँ सदस्यहरू छ होइन, जिल्ला जिल्लाको छ, अब सदस्यहरूको एउटा प्रोग्राम आफ्नो आफ्नो जिल्लामा टार्गेट गरेर कुनै पनि धार्मिक प्रोग्राम एउटा तपाईँहरूले लिड गर्नुभयो भने अवश्य पनि टुङ्गु रिम्पोछेहरू हामीहरू त्यहाँसम्म आउने चाहिँ हामी एकदमै तयार छु भन्न चाहन्छु। किनभने सबै ठाउँ त हामीले थाहा नहुने रहेछ, अब कुन जिल्लामा कसरी प्रोग्राम गर्ने, कहाँ के हो त्यो थाहा नहुने रहेछ। त्यही भएर चाहिँ अहिले यहाँ धेरै जिल्लाको छ नि, त्यही भएर चाहिँ आफ्नो जिल्ला ठाउँ गाउँठाउँ गुम्बाहरू हुन्छ सानो सानो, त्यो गुम्बामा तपाईँहरूले धार्मिक प्रोग्रामको आयोजनालाई अगाडि बढाउनु, त्यसमा हामी साथ छ होइन। अब यहाँ झ्याम्या कुस्याप आध्यात्मिक बौद्ध दर्शन केन्द्र, हामी फेसङ भुम्बुलिङ संस्था पनि छ, छोर्तेन दर्शन तामाङ गुम्बा यहाँ नजिक नै छ। अनि सबै चाहिँ हामी एक ठाउँ उभिएर तपाईँहरूको गाउँठाउँमा पनि हामीले आउने एउटा प्रतिबद्धता जनाउँदछु। अनि धेरै बोल्नुभन्दाखेरि पनि आज जुन एउटा प्रथम अधिवेशन रहेछ, त्यसको लागि अहिले जो कोही पनि अब संस्थाको कार्य समितिमा नियुक्त हुनुहुन्छ उहाँहरूलाई एकदमै मेरो व्यक्तिगत र हाम्रो आबद्ध संस्था फेसङ भुम्बुलिङ र अन्य संस्थाहरू आबद्ध संस्थाहरूबाट उहाँहरूको कार्यकाल सफलताको एकदमै शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। लसो खुब धन्यवाद।
भावी दिनहरूमा हाम्रो बौद्ध आसपासमा रहेका सबै संस्थाहरू एकाग्र भएर समन्वय भएर यो कार्यक्रम अगाडि बढाउने र बढाउनुपर्छ। र अनि तपाईँ हामीहरू पनि यस संस्थामा आबद्ध भएको सदस्यहरू पनि आफ्नो गाउँ ठाउँमा जिल्लाहरूमा अनि हामी आफैले प्रोग्रामहरू बनाएर यसरी प्रोग्राम गर्न पायो भने चाहिँ त्यसमा अवश्य नै हामी पनि उपस्थित हुनेछौँ भन्ने उहाँको भनाइहरू राखेर उहाँ बिदा हुनुभएको छ। र अब यसै गरी मन्तव्य क्रममा फेरि आफ्नो के भनाइ राखिदिनु हुन यसै फेसङ भुम्बुलिङ संस्थाका पूर्व अध्यक्ष खेम्बो कोन्जन ढोबो तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक लोपन बहादुरज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज झम्या खुस्याप आध्यात्मिक दर्शन केन्द्रका यस सभाध्यक्ष श्रद्धेय धर्मगुरु टुल्कु साङ्गे शेड्रुप तेन्जिन रिम्पोछेज्यू, यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय धर्मगुरु टुल्कु धावा नोर्बु रिम्पोछेज्यू र विशिष्ट अतिथि फेसङ बम्बुलिङ धर्मश्रावण तथा चिन्तन विस्तार केन्द्रका अध्यक्ष खेम्पो फुर्बा थिङज्यू र विशेष अतिथिगण र सम्पूर्ण अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित हुनुभएका धर्मगुरु र समाजसेवी, बुद्धिजीवी र सम्पूर्णमा मेरो तर्फबाट टसी देलेक र सुर्गाबुला। आज यस झम्या खुस्याप आध्यात्मिक दर्शन केन्द्रका तेस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशन, पहिलो अधिवेशन र बोल्दै जाने क्रममा हामीले समयलाई पनि ध्यान दिनुपर्छ। समयले डाँडा गरिसकेको छ है। त्यसैले गर्दाखेरि हाम्रो यो कार्यक्रमको एउटा जुन डिजाइन छ, जब हाम्रो प्रमुख अतिथि हुन्छ, प्रमुख अतिथिलाई अन्तिममा दिने गर्छ त्योभन्दा अगाडि नै हाम्रो के हुन्छ भन्दाखेरि समय पुरिसकेको हुन्छ, सबैले डाँडा काटिसकेको हुन्छ, सुन्नेहरूको सबैको कान भरिसकेको हुन्छ। अन्तिममा आउँदाखेरि प्रमुख अतिथिको आउँछ, प्रमुख अतिथिको मूल विचार राख्ने बेलामा त्यति के हुन्छ भने त्यतिखेर समय पनि सिद्धिसकेको हुन्छ, कान पनि भरिसकेको हुन्छ है। त्यो हाम्रो एउटा पहिलादेखि नै आएको विचार हो। तर पनि अब कार्यक्रम, तर पनि हामीलाई एउटा अनुभव के छ भन्दाखेरि हामी यसैमा बितेर आएको, गुजरेर आएकोले गर्दाखेरि अब यसलाई नै थोरै म धेरै समय नलिएर केही मात्र बोल्ने कोसिस गर्छु। जब राजकुमार सिद्धार्थ गौतम उहाँले 29 वर्षको उमेरमा उहाँले आफ्नो दरबार, गृहक्षेत्र, सम्पूर्ण परिवारहरूलाई त्यागेर उहाँ सन्यास जीवन भनौँ, उहाँले त्यागेर एउटा चारवटा प्रकारको, विभिन्न प्रकार, चार प्रकारको हामीले दुःख भन्छौँ, त्यो दुःखको खोजीमा, दुःखको कारणको खोजीमा र त्यसबाट मुक्त हुनको लागि उहाँले एउटा मार्ग खोज्दै जानुभयो। र मार्ग खोज्दै जानुभएर पछि उहाँले 35 वर्षको उमेरमा उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, यानि कि उहाँ बुद्ध बन्नुभयो, बुद्ध बन्नुभयो। अझै पनि हामीले कति ठाउँमा के छ भन्दाखेरि बुद्ध के हो भन्दाखेरि नै हामी अझै पनि बुद्ध के हो भन्दाखेरि अझै पनि हामीले बुद्ध के हो भन्ने बुझ्न सकेको छैनौँ। जस उहाँ बुद्ध बन्नु भइसकेपछि उहाँले यो के भन्छ सारनाथको मृगदय ऋषिपतन वनमा चाहिँ उहाँको पहिलो मित्रहरू हुनुहुन्थ्यो पञ्चवर्गीय भिक्षुहरू। पञ्चवर्गीय भिक्षुहरूलाई उहाँले बुद्धत्व ज्ञान प्राप्त गरेर अनि झन्डै लगभग 7 हप्ता पछाडि उहाँले पहिलो धर्मदेशना दिनुभयो र पहिलो धर्मदेशना दिनुभयो र त्यतिखेर मात्रै के भने त्रिरत्न, हामी अहिले भन्छौँ त्रिरत्न भनेर बुद्ध, धर्म, सङ्घ भनेर र कुन्चोसुङ भनेर भन्छौँ, सङ्घे छेइ गेदुन भनेर। अब त्यतिखेर मात्रै यो त्रिरत्न र यो कुन्चोसुङको पूर्णता प्राप्त भयो। त्योभन्दा अगाडि बुद्ध, बुद्धरत्न, सङ्घे बुद्धको ज्ञान प्राप्त भइसकेपछि त्यतिखेर बुद्ध बन्नुभयो। र त्यस पछाडि उहाँले जब धर्म दिनुभयो, बुद्ध पछाडिको धर्म छेउ भन्नुभयो, त्यहाँदेखि त्यसको सङ्घ गर्दाखेरि त्यतिखेर त्रिरत्न अथवा के अरे कुन्चोसुङको पूर्णता प्राप्त भयो। र त्यतिखेर पूर्णता प्राप्त भइसकेपछि सङ्घरत्न, अब सङ्घ भन्दाखेरि अहिले विभिन्न सङ्घ संस्थाहरू छन्। सङ्घ भन्दाखेरि हाम्रो समाजमा बुझ्ने सङ्घको तरिका धेरै छ, एउटा समुदायलाई बुझाउने। तर बुद्धको त्यतिखेर धर्मको एउटा छेउ कोन्चो गेदुन कोन्चो भन्दा सङ्घ भन्दाखेरि त्यसको अलिकति फरक थियो। किन भन्दाखेरि त्यतिखेर जसले चाहिँ एउटा बुद्धको धर्मको गहन एउटा अध्ययन अध्यापन गर्ने र ज्ञान एउटा प्राप्त भइसकेको व्यक्तिहरूको समूहलाई त्यसरी सङ्घ भन्ने बुझिन्थ्यो। त्यो शब्दलाई 7औं 8औं शताब्दीमा तिब्बतमा पुगेर त्यसलाई अनुवाद गर्दाखेरि सङ्घ भन्ने शब्दलाई अनुवाद गर्यो फेरि गेदुन भनेर। हामीले यसरी हेर्ने हो भने सङ्घ भन्ने शब्द र गेदुन भन्ने शब्दको अलिकति फरक छ। एउटा त्यो खालको सङ्घ गेदुन भन्ने जुन शब्द छ त्यसले सङ्घ भन्ने ठेस शब्दमा त्यसरी नबुझाएर त्यसको भित्री त एउटा आन्तरिक एउटा अर्थको रूपमा त्यसरी गरियो। तर जे जसै भए पनि सङ्घ भन्दाखेरि त्यहाँ पछाडि बुद्धको जीवनकालमा उहाँको चार परिषद भनेर चार प्रकारको सङ्घहरूको निर्मित भयो। त्यस सङ्घमा जति कि भिक्षुगणहरू हुनुहुन्थ्यो, भिक्षुणीहरू हुनुहुन्थ्यो, त्यसै गरी गृहस्थीहरूमा उपासक र उपासिकाहरू हुनुहुन्थ्यो। त्यो सङ्घको एउटा उद्देश्य भनेको के थियो भने त्यो सङ्घको उद्देश्य भनेको बुद्धको धर्म, जुन चाहिँ बुद्धले उहाँले दिनुभएको शिक्षा छ, उपदेश छ, दर्शन छ, त्यो बुद्धको शिक्षालाई चाहिँ एउटा पनि बाँकी नराखेर आफूले त्यसको अभ्यास गर्ने, अध्ययन गर्ने, अभ्यास गर्ने, अध्ययन अध्यापन गर्ने क्रममा पनि बुद्धको शिक्षाको अध्ययन अध्यापन गर्ने क्रमको एउटा छुट्टै नियम छ, जस्तै कि श्रवण, चिन्तन, मनन भनेर त्यसको तरिकाहरू हामीले अध्ययन गर्ने बेलामा पनि पहिला हामीले सुन्नु पर्यो, त्यसपछि मनन गर्नु पर्यो, त्यसपछि के गर्नु भने चिन्तन गर्नु पर्यो, त्यस पछाडि मनन गर्नु पर्यो, व्यवहारिकमा उतार्नको लागि पनि सङ्घको उद्देश्य हो।
र त्यति मात्रै नभएर सङ्घको उद्देश्य के हो भने बुद्धको शिक्षा उपदेशलाई जनमाससम्ममा पुर्याउने हेतु गर्ने, पुर्याउनको लागि सम्वर्धन गर्ने, विकास गर्ने सङ्घको उद्देश्य हो। त्यस कारणले गर्दा मैले अहिले भन्न खोजेको के हो भन्दाखेरि अहिले विभिन्न प्रकारको सङ्घ संस्थाहरू छन् हाम्रो नेपालमा। एउटा बौद्ध क्षेत्रमै हेर्ने हो भने पनि अब अनगन्ती रूपमा बौद्ध धर्मको सङ्घ संस्थाहरू छन्। र त्यसले गर्दाखेरि के भन्दाखेरि निचोड बुद्धको शिक्षालाई जुन ठाउँमा बुद्धको शिक्षाको अभाव छ, जुन ठाउँमा बुद्धको शिक्षा जहाँ पुर्याउनु पर्नेछ त्यस ठाउँमा हामीले पुर्याउन सकेको छ या छैन। र हामी जहाँ पनि हाम्रो जसरी पनि हामीले गरिरहेको छ, कार्य क्रियाकलापहरू गरिरहेको छ, त्यो बुद्ध शिक्षा अन्तर्गत पर्छ या पर्दैन, त्यसलाई कसरी हामीले बुद्धको शिक्षालाई हामी प्रवर्धन गर्न सक्छौँ र संरक्षण गर्न सक्छौँ, त्यो कुरामा हामीले ध्यान दिनुपर्ने एउटा अवस्था आएको छ। आज भन्दै गर्दाखेरि पूर्व वक्ताहरूले पनि भन्नुभयो, आज हाम्रो नेपालमा हेर्ने भने यो धर्म परिवर्तनको एउटा लहर नै चलिरहेको छ र हाम्रो मान्छेमा कति ठाउँमा पुग्दाखेरि हामीले बुझ्न सकेन, बुझाउन सकेन भन्ने कुराहरू आइरहेको छ। त्यसको एउटै मात्र उपाय के छ भनेदेखि बुद्धको शिक्षा भनेको ज्ञान हो। मैले अघि पनि भने, बुद्धले जब उहाँले ज्ञान प्राप्त गर्नुभयो त्यहाँदेखि मात्रै बुद्ध हुनुभयो, अर्थात् बोध गर्नुभयो, ज्ञान हो। त्यस कारणले गर्दाखेरि त्यो खालको ज्ञान हामीले शिक्षाको चाहिँ ज्ञान दिन सकेको छ कि छैन, त्यसले जोड दिनुपर्ने हाम्रो कृत्य हो। ज्ञान दिन सकेको छ कि छैन, बुद्धको शिक्षामा हामीले के कसरी चाहिँ हामीले गरिरहेको छ भन्ने कुरा त्यो चिजमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र अझै पनि तर पनि अहिलेको सङ्घ संस्थाहरूको जति पनि अहिले हामीले वार्षिक के भन्छ कार्य प्रगति प्रतिवेदन हामीले सुन्ने अवसर पाएँ। धेरै राम्रो कामहरू भइरहेको छ र भविष्यको एउटा उद्देश्यहरू पनि भन्नु भन्दाखेरि अझै पनि हामीले समेट्नुपर्ने धेरै कुराहरू देखिन्छ। किनभनेदेखि बुद्ध धर्मलाई सम्वर्धन संरक्षण कसरी हुन सक्छ भन्ने कुरा त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र अझै पनि यस्तै प्रकारले जाँदाखेरि हो, पहिलाको तुलनामा हेर्ने हो भने पहिलाको तुलनामा धेरै राम्रो पनि भइरहेको छ। पूर्व वक्ताले पनि भन्नुभयो, यति यसपालिको सागा दहमा भएको त्योहरू देख्दाखेरि म आफै पनि एउटा गाउँमा जाँदाखेरि एक ठाउँमा चियाको लागि भनेर एउटा सानो एउटा तहहरू त्यसमा हामीले चिया पिउनको लागि भनेर उभिँदाखेरि त्यहाँ भनेको थियो कि हो आजकल त यो महिना त सागा दह रहेछ नि है, सागा दहमा त हामीले मासु खानु हुँदैन रे है भन्ने खालको। त्यो एउटा गाउँठाउँमा त्यो बाटो बाटोमा पनि एउटा त्यस ठाउँमा पनि अहिले सागा दहको त्यतिसम्म पुग्न सकेको छ। अनि त्यसै गरेर अनि त्यहाँ म जुन ठाउँमा गन्तव्यमा गएको थिएँ त्यहाँ पुग्दाखेरि भन्नुभयो गुरु अब त्यो त सागा दह रहेछ, त्यो तरकारीमा लसुन हाल्नु कि नहाल्नु, प्याज हाल्नु कि नहाल्नु भन्ने कुराहरू त्यतिसम्म अहिले त्यतिसम्म पनि गाउँठाउँमा बुझ्न सकेको छ। त्यो पनि एउटा सङ्घ संस्था र गुरुहरूको एउटा then हो, योगदान हो, त्यो हामीले मान्नुपर्छ। र त्यतिमा मात्रै चाहिँ हामी चित्त बुझ्दो चाहिँ छैन भने त्यतिले हामीले चित्त बुझ्दो छैन। त्यस कारणले गर्दाखेरि हामीले म आफै पनि अहिले फ्रीमा बसिरहेको छु। के भन्दाखेरि एउटा उद्देश्य हाम्रो के भन्दाखेरि जुन ठाउँमा पनि जानको लागि कुनै पनि बाधा विघ्न अड्चन नहुने तरिकाले फ्रीमा बसिरहेको छु। तर अहिले हाम्रो एउटा खेम्पोले भन्नुभएको जस्तै एउटा ठाउँसम्म जोडिनको लागि माध्यम एउटा चाहिँ पाउनलाई धेरै गाह्रो छ। तर कतिले भन्छ खेम्पोहरू लोपेनहरू सबै काठमाडौँमा बस्यो, सहरमा बस्यो, काठमाडौँमा रिम्पोछे हुनुहुन्छ, लोपेन हुनुहुन्छ, लामा हुनुहुन्छ भन्नुभयो। ए भगवान्, हामी कहाँ जाउँ, कसको माध्यमबाट जाउँ? हामी त्यहाँ गएर त्यो अर्को ठाउँमा हामीले त्यो जसरी अहिले क्रिस्चियनको साथ चलिरहेको छ नि, यो सुन्नुहोस् न भनेर एक एक व्यक्ति गएर त्यो खालको त हुँदैन हाम्रो ठाउँमा, होइन? त्यस ठाउँमा एउटा एकजना मात्रै माध्यम एउटा मात्रै उ गर्न सक्यो भने त्यो ठाउँमा हामी जान तयार रहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरेर आज जति पनि तपाईँहरूले बौद्ध धर्म सम्बन्धी ज्ञान गुणहरूको कुराहरू सिक्न पाइरहेको छ, सुन्न पाइरहनु भएको छ, त्यो एउटा अहिले हेर्नु भने एउटा सौभाग्य हो। र त्यसलाई अझै हामीले निरन्तर रूपले दिँदै अझै पनि बुद्धको शिक्षालाई कसरी सम्वर्धन गर्ने, संरक्षण गर्नेतर्फ चाहिँ हामी सबैको ध्यान जानुपर्छ भन्ने त्यो गर्दै आज यस झम्याङ आध्यात्मिक दर्शन केन्द्रको तेस्रो अधिवेशन प्रथम अधिवेशनमा अब जति पनि आजसम्मको के अरे कार्य समिति हुनुहुन्छ, उहाँहरूले जुन के अरे सम्म ल्याउनु भएको छ त्यसको लागि धेरै धेरै मेरो तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र आउँदो जति कार्य समितिहरू हुन्छ, नयाँहरू हुनुहुन्छ, उहाँहरूले आजको यसभन्दा पनि धेरै सम्म चाहिँ अगाडि लान सक्नुहुन्छ र बौद्ध धर्ममा शिक्षालाई विशेष गरी ज्ञानलाई चाहिँ हामीले उजागर गर्नेको उहाँहरूले कार्य गर्नुहुन्छ भनेर आशा गर्दै उहाँहरूको कार्यको लागि, कार्यकालको लागि मेरो अग्रिम शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अब हाम्रो कार्यक्रमको अन्त अन्तमा अन्तिमतिर आइपुगेका छौँ। कार्यक्रमका मन्तव्यको क्रमलाई यसमै थोरै समय लिएर अगाडि म छोटो पहिलाको बुद्धिको आजीवन सदस्यहरूको कतिले परिचय पत्र र यो प्रमाणपत्र म लागि उपस्थित हुन सकेको छैन, उहाँहरूको लागि अहिले हामी वितरण गर्न गइरहेका छौँ। अब मन्तव्यकै क्रममा आजका यस कार्यक्रमका केन्द्रबिन्दु तथा प्रमुख बौद्ध धर्मगुरु टुल्कु दावा नुरबु रिम्पोछेज्यूलाई आफ्नो महत्त्वपूर्ण सम्बोधन व्यक्त गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
विधि 2083 श्रावण 9 गते भगवान कुशल चोपेन ताबुङ नमस्कारको यो उपस्थित हुनुभएका विशेष अतिथिहरू ज्यूहरू र यसै गरी विशेष अतिथिज्यूहरू र विशेष अनि त्यो सम्पूर्ण जति पनि यहाँ पाल्नुभएका दाजुभाइहरू, दिदीबहिनीहरू र मेरो धर्ममित्र र लगायत लामा गुरुहरू, लोबेन रिम्पोछे, ज्ञान रिम्पोछे र लगायत टुगो रिम्पोछे सम्पूर्णको अनि चरणमा मेरो टसी धेरै फ्यारफुल लसो है। हुन त मलाई लागिरहेछ कि मैले बोलिरहनुपर्छ जस्तो लाग्दैन, किनकि जति पनि अघि विशेष अतिथिहरू हुनुहुन्छ उहाँहरूले सबै बोलिसक्नु भइसक्यो र मैले ट्राफिकले त्यो गाडी नभएको ट्राफिकले त्यो सिग्नल नदिएर त्यो गाडी घुमाइरहेको जस्तो बराबर त्यो दोहोऱ्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन। र म आफूलाई लागेको चाहिँ के हो भन्दाखेरि धेरै खुसी लाग्यो मलाई, किनकि यो झर्ना कुशल यो ताबिङ जुन यो अब सेन्टर भनौँ अथवा यो समिति भनौँ अथवा यो अब यो बौद्ध केन्द्र भनौँ कि के भनौँ होइन, त्यो देखेर मलाई धेरै खुसी लाग्यो। उहाँको प्रगतिहरू देखेर होइन, मैले भनिरहनु पर्दैन, दोहोऱ्याइरहनु पर्दैन र मलाई मेरो आफ्नो व्यक्तिगत र भित्रीबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एक दुईवटा म कुरा जोड्न चाहेँ, हुन त दुई तिनवटा थियो र सबै भनौँ भनेको अब अघि नै अब उहाँले भन्नुभयो र विभिन्न ठाउँमा र यसो गाउँठाउँमा घुमिरहनु भएको टुक्कोहरू लोपेन यता रिम्पोछेहरू पनि हुनुहुन्छ र।
र उहाँहरूले दुःख सुख भनौँ अथवा हाम्रै गाउँठाउँको जुन बितेका जुन भोगेकाहरू देख्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि हामीलाई चाहिँ अब एउटा रिक्वेस्ट भनौँ कि तपाईँहरूलाई होइन, जुन हाम्रो एउटा दानदाताहरू हुनुहुन्छ र एउटा रिक्वेस्ट भनौँ कि अथवा बिन्ती भनौँ कि होइन, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले पनि यो बुद्ध धर्मको यसमा चाहिँ तपाईँहरू पनि अब सिक्नुपर्छ, तपाईँहरूले पनि चिन्नुपर्छ, जान्नुपर्छ। किन भन्दाखेरि हामीले बुद्धको चेला हो, बुद्धको बाटोमा हिँडिरहेको छु भनेर मुख मात्रै ठुल्ठुलो गरेर नगरिकन हामीले पनि यसमा अलिकति ज्ञान बुद्धि सिक्ने। किन भन्दाखेरि पहिला पहिला हो भन्दाखेरि चाहिँ गाउँ गाउँमा लामा छैन, हाम्रो गुरु छैन, हामीले सिकाउने मान्छे छैन भनेर गुनासो धेरै हुन्थ्यो। भन्दैछ नि एउटा है, गुरु हुँदाखेरि चेला हुँदैन, चेला हुँदाखेरि गुरु हुँदैन, अनि दुवैजना हुँदाखेरि चाहिँ ट्याम हुँदैन भनेको जस्तै त्यस्तो चाहिँ अहिले छैन। किन भन्दाखेरि ठाउँ ठाउँमा तपाईँको सेन्टर छ, ठाउँ ठाउँमा गुरु छ, गुरुहरू पनि तपाईँको आजकल अब दिनमा घाम लाग्यो जस्तै अब प्रशस्त तपाईँहरूले पाउनुहुन्छ। त्यसै कारण मेरो चाहिँ एउटा सानो अनुरोध, एउटा सानो रिक्वेस्ट भनौँ न होइन, तपाईँहरूले चाहिँ सक्दो बौद्ध धर्मको ज्ञान चाहिँ सिक्नुहोस् तपाईँहरूले। त्यही भएर त्यो नहोस् कि भोलि हामीले धर्म भन्ने बित्तिकै हाम्रो झुन्डाहरूको अब दिमागमा भनौँ अथवा झुन्डाहरूको सोचमा चाहिँ ल धर्म गर भन्ने बित्तिकै माला पक्रिनुपर्ने, धर्म गर भन्ने बित्तिकै गुरुलाई ढोक्नुपर्ने, धर्म गर भन्ने बित्तिकै गुम्बामा जानुपर्ने, धर्म गर भन्ने बित्तिकै कोरा गर्नुपर्ने, त्यो सोच्ने नहोस् हामीलाई है। त्यो धेरै पुरानो पनि हो र त्यो गर्दा के फाइदा हुन्छ हामीले त्यो सोच्ने र बुद्ध धर्मको ज्ञान के हो, धर्म भने कसरी गर्नुपर्छ भन्छ नि। हामीले छाती फुलाएर हामीले भन्ने गर्छ कि म बुद्धको चेला हो, म बुद्धको मार्गी हो भनेर छाती फुलाएर मात्रै हुँदैन। कसरी चाहिँ आफ्नो कर्म राम्रो बनाउने है, कसरी चाहिँ के गर्दाखेरि चाहिँ बुद्धको ज्ञान हामीले सिक्ने, के गर्दाखेरि चाहिँ आफूले सुख पाउने होइन। हामीलाई धर्म गर्नुको सबभन्दा ठुलो उद्देश्य नै के हो भन्दाखेरि सुख पाउनुको लागि त हामीले गरेको नि होइन। किनकि अब हामी काम नभएर गुरुहरूमा आउने, काम नभएर गुम्बातिर जाने, काम नभएर कोरातिर जाने, काम नभएर माला जप्ने, त्यो त होइन नि त होइन। त्यही भएर जे होस् एकदम अब छोटकरीमा भन्दाखेरि चाहिँ धर्म भन्ने बित्तिकै माला पक्रिनुपर्ने, धर्म भन्ने बित्तिकै गुरुलाई ढोक्नुपर्ने, धर्म भन्ने बित्तिकै गुरुहरूलाई दान दिनुपर्ने, धर्म भन्ने बित्तिकै कोरा गर्नुपर्ने, त्यस्तो चाहिँ नहोस् तपाईँहरूको दिमागमा चाहिँ। के अरे हाम्रो जोसुकैले पनि धर्म भन्ने बित्तिकै त्यस्तो चाहिँ दिमागमा त्यस्तो चाहिँ नहोस्। त्यही भएर मेरो एउटा अनुरोध, मेरो एउटा रिक्वेस्ट भनौँ, त्यो चाहिँ अब बुद्धको धर्म के हो, बुद्धको ज्ञान के हो भने चाहिँ सबैले सिक्ने। हुन त अब अहिले यहाँको अब आमाहरूलाई, मानिबा आमाहरूलाई देखेर चाहिँ यति चाहिँ खुसी लाग्यो कि उहाँहरूले पनि मल पढ्नु जाँदैछ, एक दुईवटा अर्थ भए पनि जाँदैछ भने त्यसमा धेरै खुसी चाहिँ लाग्दछ। तर पनि हामीलाई यो राम्रो भनेको चिज चाहिँ हामीलाई 100मा तपाईँको 95% भयो भने हामीलाई कम हुन्छ हामीलाई हो कि भन्नुहोस् है। तर नराम्रो चिज भनेको चाहिँ तपाईँको 100मा 5% मात्रै हामीलाई भयो भने त्यो पनि धेरै हुन्छ हामीलाई। त्यसले धेरै हामीलाई अब के भन्ने, टक्कर खाने भनौँ कि अथवा दुःख पाउने भनौँ कि, त्यही भएर मानिबा आमाहरू अहिले हेर्नुहुन्छ मलम पढ्ने, अर्थ पढ्ने त्यस्तो हुनुको त अझै पनि हामीले यसलाई पनि अझै पनि निरन्तर दिएर अझै पनि हामीले सक्दो सबै सिक्ने चाहिँ हामीले ट्राई गर्नुपर्छ हामीले के अरे यो गरेर। तर धर्म सिकेर मात्रै नभएर फेरि त्यसलाई पनि हामीले एउटा आफूले प्रयोग भन्छ नि त्यसलाई आफ्नोले अब जस्तै एउटा उदाहरण आयो भने खाना बनाउनु सिक्ने मात्रै होइन, हामीले खाना बनाएर खानुपर्छ अनि मात्रै हामीलाई अघाउँछ नि होइन। अब तपाईँले खानाको आइटम अब तपाईँको 20-30 वटा बनाउनु जाने पनि अब पेट त फेरि अब अवश्य अघाउँदै आउँदैन है। त्यही भएर त्यसलाई पकाएर खाने कोसिस गर्ने। त्यही भएर धर्म सिक्नु मात्रै होइन, त्यसलाई आफूमाथि लागु कसरी गर्ने त्यो पनि अब हामीले सिक्नुहोस् भन्दै अनुरोध गर्दै यो एउटा मेरो अनुरोध गर्दै र धेरै नबोलौँ, यहाँ धर्मगुरुहरू धेरै हुनुहुन्छ र उहाँहरूले सबै भन्नुभएकोमा त्यसमा मनमा राखेर तपाईँहरूले चाहिने तपाईँहरूले फाइदा हुन्छ भने त्यसमा अब मनमा राखेर त्यसलाई मनन गरेर कसरी आफूमाथि अब व्यवहारमा उतार्ने त्यो कोसिस गरौँ भन्दै मेरो यो दुई शब्दलाई यहीँ राख्छु। धन्यवाद।
त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ र आजको यस कार्यक्रममा आफ्ना केही भनाइहरू राख्दै यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गरिदिनु हुन यसै सभाका सभाध्यक्ष श्रद्धेय धर्मगुरु टुकु सङ्घे सेरुङ तेन्जिन रिम्पोछेज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालन लोपेन लोप्साङ दोर्जे बिदा हुन चाहन्छु। धन्यवाद।
आज 2083 साल साउन 9 गते झम्याङ कुशक आध्यात्मिक दर्शन केन्द्रको तेस्रो साधारण सभा र त्यसै गरी पहिलो अधिवेशनमा उपस्थित हुनुभएका स्पेसली श्रद्धेय धर्मगुरु, आजको जुन प्रमुख अतिथि हुनुहुन्छ टुकु धावा नोर्बुज्यू र त्यसै गरेर विशेष अतिथिमा आउनुभएका खेम्बो कुन्चो नोर्बुज्यू र त्यसै गरेर विशेष अतिथिमा पाउनुभएका धर्मसंवहन तथा चिन्तन विस्तार केन्द्रका अध्यक्ष खेम्बो फुर्बा तिङज्यू र त्यसै गरेर अनि बौद्ध मेलम्ची झ्याम्कोसी र त्यसै गरेर बौद्ध तामाङ दुःख दुःख र त्यसै गरेर सुर्देन तामाङ गुम्बा र भक्तपुरका अनि बौद्ध दर्शन केन्द्र र बोधिपुण्य सेवा केन्द्र र त्यसै गरेर घरसुन भिक्षु चौपा र प्रत्यक्ष रूपमा पाउनुभएका अतिथिगणहरू र त्यसै गरेर ती संस्थाहरूका प्रतिनिधि गर्दै पाउनुभएका अतिथिगणहरू र त्यसै गरी हाम्रा निमन्त्रणालाई स्वीकार्दै पाउनुहुने अतिथिगणहरू सबैलाई प्रथम आज यो साधारण सभामा भनौँ या पहिलो हाम्रो अधिवेशनमा पाउनुहुने सबैजनालाई र हाम्रो यही संस्थाकै मेम्बर जति पनि हुनुहुन्छ उपासक उपासिकाहरू र लामा गुरुजनहरू जति पनि हुनुहुन्छ आज पाउनुहुने सबैजनालाई प्रथम म यो संस्थाको अध्यक्ष टुकु साङ्गे सेडुप तेन्जिङको तर्फबाट सबैजनालाई प्रथम नमस्ते टासी भन्न चाहन्छु। र त्यति भन्दै अब आजको मेन अब कुरा त अब खामदेला गर्ने नै हो, तर पनि त्योभन्दा अगाडि मेरो के शब्द राख्न चाहन्छु भनेर भन्न चाहन्छु। र हाम्रो जुन यो झ्याम्याङ कुशक आध्यात्मिक दर्शन केन्द्रका आज हामीले बिहान सबेरैदेखि, हुन त हाम्रो 8 बजीदेखिको समय थियो तर के न के यताउति भएको कारणले गर्दाखेरि अलिकति ढिला हुन पुगेँ र हाम्रो सञ्चालक पनि अलि अब 9 बजीतिर हुन गयो। त्यसको लागि पनि अब यहाँहरू सबैजनालाई क्षमा चाहन्छु। र त्यसै गरेर आज हाम्रो यहाँनिर अब सबै हाम्रो प्रमुख अतिथि भनौँ या त्यसै गरेर विशेष अतिथिगणहरू र त्यसै गरेर जति पनि अतिथिहरू हुनुहुन्छ उहाँहरूको सबैजनाले आफ्नो मन्तव्य राख्नु भइसकेको छ। र त्यसै गरेर हाम्रै यो कार्य समितिहरूमा पनि प्रतिवेदनहरू सबै सुनाइसक्नु भएको छ। र त्यो भएको कारणले गर्दाखेरि मैले खासै बोलिरहनु पर्ने खासै जरुरत पनि त देखेको थिएन। तर भए तापनि अब म एउटा के भन्छ अब यो साधारण सभाको सभाध्यक्ष भएको कारणले गर्दाखेरि अनि यही कुराहरूलाई नै फेरि पनि दोहोऱ्याउँदै दोहोऱ्याउँदै भन्नु पर्ला, किनकि अब त्यही कुरै दोहोऱ्याउनै पर्ने खालको भइरहेको हुन्छ, किनकि अब प्रायः जस्तो कुराहरू सबै अगाडि सकिसकेको भएको कारणले गर्दाखेरि। र यहाँनिर अब सबैजनाले एकदमै राम्रो राम्रो कुरा गर्नुभएको थियो, जस्तो कि अब अघि हाम्रा बाबु घिसिङ आफै भन्छु म, उहाँले जुन भन्नुभएको थियो अब पहिला हामीलाई एकदमै योगदान दिनुभएको, एकदमै धेरै नै अब के भन्छ सहयोगी बन्नुभएको मानिसहरूलाई हामीले स्मरण गर्नुपर्छ र उहाँहरूलाई सम्झिनुपर्छ भन्ने खालको शब्दहरू। र त्यही कुरालाई जोड्दै म के भन्न चाहन्छु भनेदेखि हाम्रै झ्याम्याङ कुशक आध्यात्मिक दर्शन केन्द्र भन्ने बित्तिकै त्यसमा चाहिँ झ्याम्याङ कुशो भनेर नाम पनि हामीले जोड्न आउँछ। र त्यो झ्याम्याङ कुशो भन्दा पनि पहिलो सुरु चाहिँ हामी के हो त भनेदेखि हामी बौद्ध मार्गी हौँ भनेर हामीले सबैजनाले बुझेकै अवगत भएकै कुरा हो। र हामीले पहिलो सुरुमा त हामी बौद्ध धर्मलाई नै कसरी फैलाउने भन्ने विषयमा जान्छौँ, तर त्यसमध्येमा पनि अब हाम्रो संस्थाकै नाम चाहिँ अनि झ्याम्याङ कुशो भनेको भएको कारणले गर्दाखेरि झ्याम्याङ कुशो भन्ने बित्तिकै पहिला झ्याम्याङ कुशोले के के अब उहाँले गर्नुभएको थियो, जस्तो कि उहाँको के के लीलाहरू थियो भनौँ, सिधै भन्नुपर्दाखेरि उहाँले झ्याम्याङ कुशोले अब सिधै भन्नुपर्दाखेरि झ्याम्याङ कुस्यो पाल्नु हुँदाखेरि सोलुखुम्बुदेखि लिएर त्यहाँदेखि रिसाङ्गु भनेर भनिने गरिन्छ। रिसाङ्गुदेखि लिएर पछि एक समयमा काठमाडौँतिर पनि हुनुहुँदो रहेछ। त्यसै गरेर धेरै समय बिताउनु भएको तराई भेग भनौँ, त्यो सबै ठाउँमा चाहिँ उहाँको धेरै योगदान भएको देखिन्छ र हामीले सुन्दै पनि आएकै हौँ। र त्यो भएको कारणले गर्दाखेरि उहाँको कस्तो खालको चाहिँ कार्य, उहाँको कस्तो खालको चाहिँ अब गर्नुभएको थियो, योभन्दा पहिलाको जन्ममा के के गर्नुभएको थियो, त्यो सबै चिजलाई पनि हामीले फेरि पनि हामीसँग पहिलाको पूर्व जन्मको मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई पनि हामीले जुट्नुपर्ने चाहिँ एकदमै आवश्यकता पनि छ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि भविष्यमा आउने समयमा चाहिँ हामीले झ्याम्याङ कुस्योसँग जति पनि सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले जोडाउनै पर्ने खालको एकदमै महत्त्वपूर्ण लाग्छ मलाई। र त्यसपछि अनि अघि भने जस्तै गरेर त्योभन्दा पनि महत्त्वपूर्ण चिज चाहिँ के रहेछ त भन्दाखेरि हामीले बौद्ध धर्मलाई कसरी चाहिँ विस्तारमा ल्याउने, बौद्ध धर्म विस्तारमा ल्याउने भन्ने बित्तिकै ओ यो संस्थाले ठुलो कार्य गर्नु आँटेछ भनेर नसोच्नु होला। यो ठुलो कार्य होइन। किन भन्दाखेरि बौद्ध दर्शनलाई मात्र हामीले आज अघि बढाउन हाम्रो मात्र दायित्व त होइन नि त, झ्याम्याङ कुस्योको मात्र कार्यक्रम त होइन नि त, त्यो त झ्याम्याङ कुस्योले मात्र गर्नुपर्छ भनेको होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो भनेको त हामी सबैजनाले यो नेपाल, सिङ्गो नेपालीमा पनि नेपालमै रहने हामी जति पनि अब बुद्धिस्टै हुनु पर्दैन मेरो विचारमा होइन, तर आज हामी यहाँ सबैजना बुद्धिस्टै भएको कारणले गर्दाखेरि यो सबै चिजमा चाहिँ हामी सबैजनाको पनि एउटा दायित्व हो जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि तर त्यो दायित्व भए तापनि तर त्यो चिजलाई चाहिँ अघि बढाउनको लागि चाहिँ अहिले पनि खेलमुसीहरू भन्नुभयो र त्यसै गरेर यहाँ जुन महात्मा आसीन अतिथि ग्रहणहरू पनि भन्नुभयो, त्यो सबै चिजको लागि चाहिँ एउटा माध्यम चाहिँ हुनुपर्दो रहेछ। र त्यो माध्यम भनेको चाहिँ के रहेछ त भन्दाखेरि हामीमा एकजुट हुनुपर्दो रहेछ। र एकजुट हुनुको लागि चाहिँ यो होइन कि अघि खेम्बोहरूले पनि भन्नुभयो नि त कि ए फलाना संस्थामा जानु हुँदो रहेछ, यो त्यस्तोमा हुनुहुँदो रहेछ, यस्तो जानु हुँदैन, फलानामा गयो भने यस्तो हुँदो रहेछ भन्ने खालको हामी त्यस्तो खालको एक आपसमा ईर्ष्या गर्ने, डाहा गर्ने हो। यस्तो भयो भने चाहिँ हामी के हुन्छ त भन्दाखेरि भिन्नता भएर जाने, हामी एक आपसमा पनि ईर्ष्या भएर जाने, एक आपसमा पनि रिस गरेर जाने। त्यस्तो भएको कारणले गर्दाखेरि पनि हामी बौद्ध मार्गी नै भएनौँ। पहिलो सुरुमा त हामी बौद्ध मार्गीकै एउटा के भन्ने गरिन्छ, एउटा त्यो चाहिँ एउटा सेवा भन्छ नि त, चार्या चाहिँ त्यो हो त भन्दाखेरि त्यो चार्यामा पनि आइएन नि। त्यो भएको कारणले गर्दाखेरि हामी बौद्ध मार्गी भएको कारणले गर्दाखेरि अघि खेमोले पनि भन्नुभयो, फेसोङ लुम्बिनीको प्रतिनिधि होइन कि उहाँ फेसोङ लुम्बिनीको अध्यक्ष भयो, कोही उहाँले नै भन्नुभयो कि हामी मिलेर जानुपर्छ, अब कुनै पनि कार्यक्रमहरू छ भने हामी त्यसलाई मिलेर अगाडि बढ्नुपर्छ भन्ने खालको शब्दहरू पनि भयो। र त्यो पनि एकदमै म पनि एकदमै उहाँको शब्दमा एकदमै के भन्छ अब स्वीकार्छु। र हामीले पनि त्यही पूर्व सालमा पनि मैले त्यही शब्दहरू पनि राखेको थियो, त्यही शब्द राखेकै हिसाबले हामीले यसपालि अब सिधै भन्नुपर्दा भक्तपुरमा अनि बौद्ध दर्शन केन्द्रमा पनि हामीले बौद्ध दर्शन केन्द्र र हाम्रो झ्याम्याङ कुस्यो पनि एउटा समावेशमा भनौँ संयुक्तमा चाहिँ एउटा प्रोग्राम पनि राखेको थियो। र त्यो प्रोग्रामले गर्दाखेरि पनि धेरैवटा चिज चाहिँ राम्रो भयो। जस्तै कि उदाहरणको रूपमा भन्नुपर्दाखेरि संयुक्तमा गर्ने चिज चाहिँ के हुँदो रहेछ भन्दाखेरि बृहत हुँदो रहेछ, होइन, बृहत पनि हुँदो रहेछ। र त्यो संयुक्तमा गरेको चिजमा के हुँदो रहेछ भन्दाखेरि एउटा चिज चाहिँ अनि सिधै भन्नुपर्दाखेरि लगानी पनि कम्ती लाग्दो रहेछ है, लगानी पनि कम्ती लाग्दो रहेछ, अनि आउने पनि ठिकै आउँदो रहेछ, लगानी पनि कम्ती लाग्दो रहेछ, अनि सबै चिजमा एकदमै राम्रो हुँदो रहेछ एक हिसाबले चाहिँ। तर के हुनु पऱ्यो भनेदेखि हामीमा अघि भने जस्तै मिलमिलाप हुनु पऱ्यो, एकदमै राम्रोसँग मिलेर जानु पऱ्यो। हो त्यो चाहिँ हुनु चाहिँ एकदमै जरुरत हुँदो रहेछ। मलाई जहाँसम्म अनुभव भएको भनौँ या अलिकति अब अनुभव त के भन्नु, भर्खर त हामी त 2-3 वर्ष त भइराखेको छौँ है, तर पनि एउटा आफूले यसो त्यो अब एउटा कार्यक्रम गर्दाखेरि पनि यस्तो हुँदो रहेछ है भन्ने अब एउटा आफूले महसुस भएको कुरा चाहिँ मैले तपाईँहरूलाई भन्नु गएको मात्र हो है। त्यो भएको कारणले गर्दाखेरि र अहिले भने जस्तै गरेर प्रतिवेदनहरूकै कुरा गर्नु पर्दाखेरि पनि अब पहिलो चरणमा हामीले गर्दाखेरि सानो प्रोग्रामहरू गरिराखेको थियौँ होइन। त्यसै गरेर अबको फेरि हामी प्रतिवेदनकै कुरा गर्नु पर्दाखेरि ठुलो पूजाहरू पनि भविष्यमा गएर अझ बृहत रूपमा जान पाऊँ, त्यो पूजाहरू पनि अझ अहिले अब हामी 2 दिनको गरेको छ भने पछि 3 दिन, आज पनि हामी ठुल्ठुलो घुम्ममा 7 दिन गरेको जस्तो गरेर 7 दिनको रूपमा जान पाऊँ। त्यसै गरेर न्युने व्रतहरू गर्ने कुरा पनि त्यसमा पनि अब अस्ति हामीले भक्तपुरमा पनि भनेको कुरा थिएँ।
अहिले हामीले 3 दिनको, अब 3 दिन भनौँ या एक छ्याक मिलाइराखेको छ भने भविष्यमा गएर 2 छ्याक, अझ पनि 16 छ्याक नै राख्न पाऊँ है। हो, त्यस्तो खालको वृद्धि हुँदै जान पाऊँ भन्ने खालको चाहिँ हाम्रो पनि इच्छा छ। र त्यसै गरेर अब अरू भन्नुपर्ने खासै त केही छैन। र त्यसै गरेर यसपालिको प्रतिवेदनमा नयाँ शब्द के थियो भन्दाखेरि बौद्ध दर्शनलाई चाहिँ विस्तार गर्ने कुरा चाहिँ हामीले अघि राखेको थियो, नयाँ शब्द है। र त्यसले चाहिँ मासिक 3 चोटि भनेर भनेको थिएँ। र मासिक 3 चोटि भन्ने बित्तिकै अब यसमा चाहिँ म यहाँहरूलाई कसरी बुझाउँछु भन्दाखेरि हामीले जुन बौद्ध दर्शन चाहिँ सिर्फ म स्वयंबाट मात्र नभइकन हामीले चाहिँ यसमा चाहिँ अन्य हाम्रो खेम्बो लोपेनहरू हुनुहुन्छ र त्यसै गरेर टुकुरी हुनुहुन्छ स्पेसली, र त्यसै गरेर उहाँहरू सबैजनाको पनि साथ सपोर्ट चाहिँ मलाई एकदमै जरुरत छ भनेर मेरो पनि एउटा विनम्र अनुरोध गर्न चाहन्छु उहाँलाई। र मलाई भन्नु नभनौँ, यो संस्थालाई सिधै भन्नुपर्दा है। अनि यो संस्थालाई चाहिँ अब यो खालको एउटा हाम्रो यो प्रोग्राममा चाहिँ हामीले एउटा कस्तो खालको भन्दाखेरि बौद्ध दर्शनले अब के भन्छ, बौद्ध दर्शन भन्नाले प्रवचनहरूलाई भनौँ, त्यसै गरेर यसको अध्ययन गर्ने क्रमहरू भनौँ, र त्यसै गरेर यसको अभ्यास गर्ने क्रमहरूलाई चाहिँ हामीले महिनाको चाहिँ मासिक भनौँ न, मासिक 3 चोटि जस्तो, अब सक्यो भने हामीले हप्तामा एकैचोटि राख्ने भन्ने खालको चाहिँ हामीले योजना राखिरहेको छौँ। र यसको लागि चाहिँ हामीलाई एकदमै साथ सपोर्टको जरुरत छ। र यसमा स्पेसली धर्मगुरुहरू भन्नुपर्दाखेरि खेलमुसीहरू भयो र टुकुला त एकदम स्पेसली हुनुहुन्छ, मलाई एकदमै सपोर्ट दिनुपर्छ भन्ने मेरो टुकुलालाई पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर खेम्बोलाहरू र त्यसै गरेर लोपेलाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि मेरो विनम्र अनुरोध छ, हामीलाई यसमा चाहिँ साथ सपोर्ट तपाईँहरूले पनि अवश्य नै दिनुहुनेछ भन्ने खालको मेरो अनुरोध गर्न चाहन्छु। र त्यति भन्दै अनि यही चिजहरूलाई चाहिँ अझै पनि हामीले भविष्यमा चाहिँ अब यसरी सानो सानो यो मासिक तिनचोटि मात्रै नभएर अझ यसलाई पनि बृहत रूपमा चाहिँ आज हामीले लान पाऊँ भन्ने खालको जमर्को गर्दै अनि आजको अब मेरो मन्तव्य भनौँ यसलाई पनि यतै स्थगित गर्दै अनि यहाँहरू आज एकदमै आफ्नो समय व्यस्तताको कारण भए तापनि बावजुद पनि तपाईँहरू यहाँनिर पाल्नुभयो र आफ्नो समय निकाल्नुभयो र आफ्नो प्रतिनिधि जति पाल्नु पनि भयो, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद। र हाम्रो यो संस्थालाई पनि साथ सपोर्ट अझै पनि गरिदिनु होला र भन्दै म आज यहाँहरू सबैजनामाथि चाहिँ बिदा लिन चाहन्छु। र आजको जुन यो साधारण सभा चाहिँ यही समाप्त भएको घोषणा पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। लस्सो।
छ अनिल घिसिङ बौद्ध। र हाम्रो अब सल्लाहकार है, सबैले चिन्नुहोस् है, उहाँले चिन्नुपर्छ, किनकि हाम्रो घ्याम्लिङ कुस्याउ आध्यात्मिक दर्शन केन्द्रका सल्लाहकार अनिल घिसिङ, सबैले जोरदार ताली बजाउनु होला। महासचिव बाबु घिसिङ, उहाँ पनि सल्लाहकार है, सब सल्लाहकार। श्याम तामाङ। अहिले हामीले तत्कालको लागि, तत्काल भनौँ अब हाम्रो कार्य समिति पनि अब हाम्रो आजदेखि नै अब अनि सल्लाहकारको चयन गरेका छौँ र आगामी दिनहरूमा यसमा हामीले थप गर्ने अब संकल्प राख्दैछौँ भन्दै अब बिदा हुन चाहन्छु। र सबैजना है, सबैजनाले भोजन चाहिँ लिनुपर्छ है। भोजन तपाईँहरूले प्रसादको रूपमा ग्रहण गर्नुभयो भने हामीलाई पनि एकदम धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनकि हामीले सबै जति उपस्थित हुनुभयो सबैको लागि भोजन हामीले हिजो नै रेडी गरेर अर्डर दिइसकेका छौँ। त्यसको अब चाहिँ हामी सबैजना भोजनको रूपमा र अनि तपाईँ लसो सुत्यो